टेक्निकल टिमले अब यो ब्याकग्राउन्ड म्युजिकलाई सानो बनाइदिनु होला। धन्यवाद। ओके, सृष्टि, रुटिन चेन्ज भएको होइन है, आज इङ्ग्लिसको सट्टामा नेपाली भएको हो। So we have little bit change for first period today र इङ्ग्लिसको बेलामा, नेपालीको बेलामा तपाईँहरूको इङ्ग्लिसको क्लास हुनेछ। म सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीलाई फेरि एकचोटि भिडियो अन गरिदिनको लागि रिक्वेस्ट गर्न चाहन्छु। Thank you सबैजनाको। Okay, that's great, very good सबैजनाको। That's great, okay, very good सबैजनाको, बहुत सुन्दर। Okay, very good, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। Okay, yes, yes, okay, thank you, thank you so much. जोडिँदै हुनुहुन्छ साथीहरू, very good, very good, yes, very good, very good, yes, okay. सबैजना प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। म Sagar Dahal, Mathematics Research and Innovation Centre Private लिमिटेडको CEO तथा the celebration co-ed school तथा कलेजको vice principal. The Celebration Co-ed School अन्तर्राष्ट्रिय स्कुल अवार्ड प्राप्त विनर स्कुल हो, जसले 2013देखि 2016 र 2017देखि 2020सम्मको लागि International School Award acknowledged by British Council in collaboration with Curriculum Development Centre and British Council and Ministry of एजुकेसनबाट प्राप्त गरेको थियो, जसमा 6 core skills in teaching and learning प्रयोग गरिएको थियो। र सँगसँगै यही संस्थाको मार्फतबाट आज हामीलाई यो विभिन्न जिल्लामा जोडिनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई free online bridge course and entrance support क्लासमा सहयोग गर्ने सम्पूर्ण the celebration co-ed कलेजका टिमलाई म धन्यवाद दिन चाहन्छु। र आजको प्रस्तुतिकरणको लागि बेसिक नेपाली र कक्षा 11मा नयाँ पाठ्यक्रम 2076 अनुसार विद्यार्थी भाइ बहिनीहरूले के के कुरामा ख्याल गर्नुपर्छ, कस्तो खालको कुराहरूमा यहाँहरूले चाहिँ विचार गर्नुपर्ने छ, किनभने अनिवार्य विषयको रूपमा चाहिँ नेपालीलाई बनाइएको छ कक्षा 11 र 12 को लागि। र अहिले तपाईँहरूले नेपाली कक्षा 11मा अनि कक्षा 12मा कम्पलसरीको रूपमा पढ्न पाउनुहुनेछ। पहिलाको प्याटर्नमा कक्षा 11मा साइन्स विद्यार्थीलाई नेपाली थिएन, 12 कक्षामा गएर नेपाली पढ्नु पर्थ्यो, तर म्यानेजमेन्टको विद्यार्थीले 11मै पढ्नुहुन्थ्यो पहिलाको करिकुलम अनुसार। तर अहिलेको पाठ्यक्रम अनुसार चाहिँ नेपाली अनिवार्य रूपमा पढ्नुपर्ने छ भने सामाजिक शिक्षा तथा जीवन उपयोगी शिक्षा भनेर कक्षा 11मा पढ्नुहुनेछ। जसलाई म्याथमेटिक्स गाह्रो हुनेछ, म्याथमेटिक्स गाह्रो हुने विद्यार्थीहरूले चाहिँ सामाजिक शिक्षा तथा जीवन उपयोगी शिक्षा पढ्नुहुनेछ। र जो साइन्सको विद्यार्थी छ उहाँलाई म्याथमेटिक्स वा सोसल स्टडिज भनेर अप्सन छान्न पाउनुहुनेछ भने म्यानेजमेन्टको विद्यार्थीले कम्पलसरी सोसल स्टडिज र नेपाली अनि इङ्ग्लिस तीनवटा विषयलाई लिएर अगाडि बढ्नुहुनेछ। फेरि यस्तै जानकारीमूलक कार्यक्रम हामी आगामी दिनमा फेरि पनि दिनेछौँ। र म अब विलम्ब नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि नेपाली विषयको फेसिलिटेटरको रूपमा हामीसँग उपस्थित हुनुहुन्छ आदरणीय मुना गौतम म्याम। म उहाँलाई स्वागत गर्दै यो फ्लोर अगाडि बढाइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
शुभ दिन, नमस्कार, गुड आफ्टरनुन सम्पूर्ण उपस्थित भाइ बहिनीहरू लगायत सागर सरलाई पनि धेरै धेरै धन्यवाद। आज पनि फेरि हामी उपस्थित भइसकेका छौँ। थोरै समय अन्तर्क्रिया गर्ने, छलफल गर्ने, कुराकानी गर्ने, पढ्ने भन्दा पनि कुराकानीकै विषयलाई सन्दर्भलाई अगाडि बढाउनको निम्ति आज फेरि हामी यहाँ यो प्राङ्गणमा सम्झ्यौँ होइन, जहाँ जहाँ छौँ हामी यो चाहिँ एउटा एक ठाउँको प्राङ्गण सम्झ्यौँ। आफ्नो ठाउँमा छौँ, देशभरिबाट छौँ, विभिन्न क्षेत्रबाट छौँ, तर हामी एउटै ठाउँमा छौँ, एउटै कक्षा कोठामा उपस्थित छौँ भन्ने हिसाबले हामी उपस्थित भइसकेका छौँ। फेरि पनि यहाँलाई दोस्रो सेसनमा दोस्रो अवसर प्राप्त भएको छ मलाई आज तपाईँहरूसँग भेटघाट गर्ने दोस्रो अवसरमा चाहिँ फेरि पनि यहाँहरूलाई स्वागत छ। आशा छ अहिलेको विषम परिस्थितिमा हामी सबैजना सकुशल छौँ। पहिलो प्राथमिकता हाम्रो स्वास्थ्य हो, बारम्बार भन्ने कुरा नै हो। म पनि एकदम सकुशल छु, देखिरहनु भएको छ र तपाईँहरू पनि एकदम सकुशल हुनुहुन्छ र आफ्नो सिकाइ क्रियाकलापलाई व्यस्तताका साथ अगाडि बढाउँदै हुनुहुन्छ। फेरि पनि मैले स्वागत गर्दै सबैजनाले एकचोटि लामो गहिरो सास लिइदिनु होला। ल, अस्तिको कक्षामा हामीले थोरै पाठ्यक्रमको विषयमा चर्चा परिचर्चा गरेका थियौँ। के कस्ता विषय वस्तु हामीले कक्षा 11मा अध्ययन गर्नुपर्छ, के कस्ता विषयवस्तुमा रहेर हामी छलफल गर्दै अगाडि बढ्नेछौँ भन्ने विषयमा थोरै छलफल गरेका थियौँ। थोरै कुरामा चाहिँ कक्षा 10 का अघिल्ला कक्षा 10सम्म सिकेका कुराहरू पनि हामीलाई चाहिँ बारम्बार आइरहने भएकाले नयाँ कुरा हामीलाई कक्षा नयाँ हुनेछ, हैन, एउटा पाठ्य पुस्तक नयाँ हुनेछ, त्यहाँ भएका तमाम कुरा चाहिँ पुरानै हुनेछन्, केही पनि नयाँ कुरा हुँदैन, तर नयाँ ढाँचाबाट केही नयाँ शैलीबाट हामी अगाडि बढ्नेछौँ। यो कुरा चाहिँ मैले बारम्बार दोहोऱ्याउनेछु। अब हामी सैद्धान्तिक हिसाबले चाहिँ अलिकति परिपक्व हुँदैछौँ भनेपछि हाम्रो चाहिँ कलात्मक ढाँचाले सिक्ने प्रक्रिया पनि अलिकति अगाडि बढ्दै जानेछ र अभिव्यक्त गर्ने कला पनि अलिकति अगाडि बढ्दै जानेछ। त्यही आधारमा हामी सिक्दैछौँ। यो हाम्रो खुड्किलो हो, यो खुड्किलोलाई बुझ्दै जान्छौँ कि हामी कसरी चाहिँ के कस्ता भन्ने कुरामा बुझ्दै जाने हो। नयाँ कुरा भन्दाखेरि पनि भएका कुरालाई खेलाउँदै केलाउँदै खेलाउँदै र एकदम अभ्यस्त बनाउँदै आफूसँग नजिक बनाउँदै हामी अगाडि बढ्नेछौँ। अब चाहिँ यहाँहरूलाई अस्ति मैले कुरा गरेको थिएँ, केही केही कुराहरू गरेको थिएँ। त्यो कुरा गर्ने क्रममा चाहिँ वर्णका कुरा आएका थिए, स्वर वर्ण व्यञ्जन वर्ण कुरा आएका थिए, काल भाव पक्षका कुराहरू पनि आएका थिए। त्यो चाहिँ हामीलाई चाहिरहन्छ, किनकि नेपाली भाषामा हामीलाई बोल्दै जाँदाखेरि त हामीले कुन कालमा बोलेका छौँ, कुन भावमा बोलेका छौँ, कुन पक्षको चाहिँ प्रयोग गरेका छौँ, लेख्ने बेलामा त चाहिन्छ चाहिन्छ होइन। लेख्ने बेला बोल्ने बेलामा चाहिँ हामी अब म तिम्रो घर भोलि आउँछु है भनेर भन्छौँ सामान्यतया, तर लेख्ने बेला म तिम्रो घर भोलि आउँछु भनेर लेख्दा त मिल्दैन, हो कि भन्नुहोस् त। अब सामान्य चाहिँ सामान्य पक्षमा म चाहिँ हामीले भन्दाखेरि काम गर्दै गर्दाखेरि म लेख्छु, म पठाउँछु भन्छौँ कि म गृह कार्य पठाइहाल्छु भन्छौँ, तर लेख्ने बेलामा चाहिँ हामीले त्यसलाई शुद्धसँग लेख्नुपर्ने हुन्छ। त्यही माध्यमबाट नेपाली भाषा हामीले सानो बोलीचालीको भाषा हामी अधिकांशको चाहिँ के हो, पहिलो भाषामा चाहिँ नेपाली भाषा, त्यसपछि दोस्रो भाषाको रूपमा हामी अन्य भाषाहरू सिक्दै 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 यहाँसम्म आएका छौँ। र त्यो सिक्ने क्रममा आमाको काखबाट सबैभन्दा पहिला सिकेको भाषै नेपाली हो होइन। अब त्यो भाषालाई शुद्ध स्तरीय बनाउनको निम्ति चाहिँ अब हामी त्यसलाई कसरी लाने भन्ने कुरामा अगाडि बढ्दैछौँ। आज चाहिँ मैले चाहिँ तपाईँहरूलाई थोरै के कुरामा चाहिँ अगाडि बढाउने छु भन्दाखेरि त्यो नेपाली भाषाको चाहिँ कथ्य है, नेपाली भाषाको चाहिँ कथ्य रूप, त्यसपछि गएर लेख्य रूप हैन, वर्णहरूको कथ्य र लेख्य रूपलाई चाहिँ अगाडि बढाउने छु। त्यही आधारमा हामी अगाडि बढ्दै जानेछौँ। अस्ति थोरै चर्चा गरेको थिएँ मैले, अब त्यसलाई चाहिँ अलिकति अलिकति धेरै गहिराइमा चाहिँ होइन, अलिकति थोरै त्यसको परिचर्चा गर्दै हामी अगाडि बढ्नेछौँ। आज चाहिँ यो कुराहरू तपाईँले अस्ति देखिसक्नु भएको छ। ल अब मैले यहाँनिर तपाईँहरूले देख्नु भएको छ होला, यहाँ विषय नेपाली, नेपाली कथ्य र लेख्य वर्णहरूको वर्गीकरण भनेर थोरै हामीले चाहिँ कक्षामा गइसकेपछि चाहिँ व्यञ्जन वर्णलाई पनि टुक्रा टुक्रा पारेर अध्ययन गर्छौँ कि त्यसमा चाहिँ उच्चारण स्थानको आधारमा, उच्चारण प्रयत्नको आधारमा, घोषत्वको आधारमा, प्राणत्वको आधारमा। मैले अस्ति पनि भनेको थिएँ, केही केही शीर्षक चाहिँ हाम्रो लागि नितान्त नयाँ शीर्षक छन्। हामीले त्यही व्यञ्जन वर्ण, त्यही स्वर वर्णलाई के गरेका छौँ, नेपाली सुरुवात गर्ने बेलादेखि चाहिँ सिकेका छौँ। सुरुमै हामीले क नै भनेर सिकेका हौँ। हामीलाई पनि हजुरबा हजुरआमाले पनि सिकाउँदाखेरि कपुरी क, अब कलमा क भनेरै सिकाउनु भएको हो। त्यही हामीले कपुरी क अनि कलमा क भन्दै कछुवा करायो भन्दै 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 जाँदै जाँदा आउँदाखेरि धेरै कुरा सिकिसकेका छौँ। 36वटा 13वटा वर्णहरूबाट सिङ्गो नेपाली भाषाको चाहिँ हामीले के गरेका छौँ त बोलीचाली लेखन शैलीलाई अगाडि बढाएका छौँ भनेपछि त्यसैलाई कसरी कसरी प्रयोग गरिँदो रहेछ भन्ने हिसाबले चाहिँ हामी के गर्दैछौँ त अब गहिराइमा गएर अध्ययन गर्दैछौँ। तपाईँहरूको चाहिँ यहाँनिर नेपाली कथ्य र लेख्य वर्ण भनेर यहाँनिर मैले सानो एउटा छोटो, अब हामी चाहिँ सिक्दाखेरि चाहिँ के हुन्छ भने अबको हाम्रो सिकाइ भनेको चाहिँ गरेर सिक्ने के, यो कुनै विद्वानले यो भनेका थिए, यो भनेको यो हो भनेर भन्दाखेरि पनि हामीले त्यो गर्दै जाँदाखेरि, व्यवहारमा अनुभव गर्दै जाँदाखेरि अनि सिक्दै सिक्दै गइसकेपछि कसैले भनेको परिभाषालाई हामीले रटिरहनु पर्दैन, कसैले भनेको नियमलाई हामीले पालना गरिरहनु पर्दैन। खालि हामीले त्यो प्रक्रिया बुझ्नु पर्यो, त्यो कसरी बनेको छ भनेर बुझेर आफूले निर्माण गर्ने हो। हामी आफैले आफ्नो चाहिँ के गर्न सक्छौँ त कुनै पनि शीर्षकको परिभाषा आफै तयारी गर्न सक्छौँ। खालि के त्यसको प्रक्रिया चाहिँ के रहेछ भनेर हामीले बुझ्नु पर्यो हो। त्यही अन्तर्गत कथ्य र लेख्य भनेर के फरक छ भनेर अस्ति क्वेसन पनि आएको थियो, मैले एउटा प्रश्न राखेको थिएँ होइन। त्यसमा त्यो कुरालाई चाहिँ आज हामी अलिकति अलिकति गहिराइमा गएर छलफल गर्ने मैले चाहिँ प्रयत्न गरेको छु। भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहोला। सुन्ने र फेरि पनि भने है, तन र मन दुईटा कुरा छ र सुन्ने कानले गर्छ, शरीरको अङ्ग हो, त्यो तनभित्र पर्छ भने त्यो ध्यान दिने काम चाहिँ मनले गर्छ र हामीले ध्यान दिएनौँ भने चाहिँ त्यो मन एकीकृत बनाएनौँ भने चाहिँ हाम्रो कानले चाहिँ के गर्दैन त, काम गरिरहेको हुँदैन। र केही त्यस्ता जिज्ञासा रह्यो भने भन्नुहोला। यहाँ भाषाको सबैभन्दा सानो एकाइलाई हामी वर्ण भन्छौँ, किनभने नेपाली भाषा होस्, अङ्ग्रेजी भाषा होस्, जुनसुकै भाषा होस्, किनकि भाषा भनेको चाहिँ एक अर्काबाट आदान प्रदानको माध्यम भाषा हो होइन। त्यो भाषाको सबैभन्दा सानो एकाइ चाहिँ के हो त, वर्ण भनिन्छ। वर्णलाई उच्चारण गर्ने वर्णलाई चाहिँ कथ्य वर्ण भनिन्छ भने त्यसपछि लेखिने वर्णलाई चाहिँ लेख्य वर्ण भनिन्छ है। अस्ति हामीले के गरेका थियौँ भन्दा कथ्य भनेको के हो, लेख्य भनेको के हो भनेर थोरै कुरा भएको थियो। त्यसमा चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ, उच्चारण गर्दाखेरि बोल्दै जाँदाखेरि हामीले बोल्ने भाषा, लेख्ने भाषा र लेख्ने के अरे बोल्ने भाषा र लेख्ने भाषामा भिन्नता छ। त्यो लेख्य भाषा, लेखिने वर्णलाई चाहिँ लेख्य वर्ण भनिन्छ भने उच्चारण गरिने बोलिने वर्णलाई चाहिँ कथ्य वर्ण भनिन्छ। यसरी यसलाई चाहिँ दुई प्रकारबाट के गरिएको छ, विभाजन गरिएको छ। अब के हुन्छ भन्दाखेरि हामीले बोलिरहेका हुन्छौँ, हामीलाई थाहा हुँदैन कहाँबाट आवाज आइरहेको हुन्छ। हामीले त प्रायः जसो मुखबाट बोलिरहेछौँ भन्छौँ, जिब्रोको सहायताले उच्चारण गरिरहेका छौँ भन्छौँ, तर हामीलाई यो चाहिँ बोल्दै जाँदाखेरि त्यो जिब्रोसम्म आइपुग्नको निम्ति चाहिँ फोक्सोबाट त्यो के आउनुपर्छ त, उच्चारण आउनुपर्छ हो। सो फोक्सोबाट निस्किने श्वासमा हैन, हामीले श्वास प्रश्वास हैन, तपाईँहरूलाई थाहा छ, श्वास प्रश्वास, श्वास लिनको निम्ति फाल्नको निम्ति फोक्सोको सहायता पर्छ। फोक्सोबाट निस्किने श्वासमा के हुन्छ, ध्वनि आउँछ, आवाज आउँछ हैन। हो, त्यो फोक्सोबाट निस्किने श्वासमा कुनै पनि बाधा नपरिकन उच्चारण हुने वर्ण जुन छ त्यो चाहिँ स्वर वर्ण हो हैन। त्यसलाई चाहिँ हामी स्वर वर्ण भन्छौँ। अब स्वर वर्णभित्र चाहिँ के के पर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसभित्र चाहिँ स्वर वर्णभित्र पनि के के पर्छन् भन्दाखेरि अदेखि अहसम्मको अक्षरहरू चाहिँ के हुन् त, स्वर वर्णभित्र पर्ने, जुन चाहिँ के रहेछ त, फोक्सोबाट आउने श्वास उच्चारण गर्दा आउँदाखेरि कतै कसैलाई नछोइकन स्वतन्त्र रूपमा बाहिर निस्किने जुन वर्ण छ त्यो स्वर वर्ण हो। त्यो चाहिँ अदेखि अहसम्मको अक्षर हो। त्यसमा पनि हामी के गर्छौँ त, कथ्य र लेख्य भनेर विभाजन गर्छौँ। अब हामीले बोलिरहेका हुन्छौँ, बोल्दाखेरि कुन कुन प्रयोग हुँदो रहेछ अनि लेख्दाखेरि कुन कुन प्रयोग हुँदो रहेछ र किन प्रयोग हुँदो रहेछ हैन। प्रयोग त हुन्छ, हरेक क्षेत्रमा प्रयोग हुन्छ, हामीलाई थाहा छ, तर किन भन्ने कुरा कारण हामीले पत्ता लगाउनु पर्यो। फेरि पनि भने मैले, हामीले बोल्दाखेरि सास फेरि सासको झोकासँगै आवाज आउने हो कि हैन। अब हामीले कहिलेकाहीँ चाहिँ आवाज ननिकालेको पनि सास श्वास प्रश्वासलाई अगाडि पछाडि लाने काम गर्छौँ र त्यो श्वास फोक्सोबाट के आउँछ त, वर्णहरू आउने भनेको चाहिँ फोक्सोबाट निस्किने श्वासमा है। फेरि पनि सुन्नु होला, फोक्सोबाट निस्किने श्वासमा कुनै पनि बाधा अवरोध काहीँ ठोकी कसैलाई नछोइकन स्वतन्त्र रूपमा बाहिर निस्कने जुन वर्ण छ त्यसलाई चाहिँ हामी स्वर वर्ण भन्छौँ। स्वर वर्णभित्र 13वटा अक्षर पर्छन् जुन हामीले लेखेर आइरहेछौँ। यो चाहिँ के हो त, हामीले स्कुल गएदेखि सिकेका कुराहरू हुन्। यसभित्र चाहिँ के पर्दा रहेछन् त, अब तपाईँहरूको माइक अन गर्न सायद मिल्दैन होला, त्यही भएर मैले चाहिँ नत्र यहाँ साथीहरूलाई म पढ्न लगाउनेवाला थिएँ। तपाईँहरू नै चाहिँ सहभागी भाइ बहिनी मध्येबाट एकजनालाई पढ्न लगाउन मिल्ने चाहिँ सम्भावना छ कि छैन? सागर सर के छ?
म्याम मिल्छ, यदि म्यामले चाहिँ जो विद्यार्थीलाई चाहिँ तपाईँले बोल्न खोज्नुहुन्छ उहाँहरूलाई आस्क टु अनम्युट गर्नुपर्छ। एज फर इक्जाम्पल म यहाँ गरौँ त, स्मारिका गिरी हजुरले त। ओके ल म्याम, ल भन्नुहोस्।
ओके ल, मैले पनि स्क्रिनमा स्मारिकालाई देखिरहेको थिएँ अनि स्मारिकालाई मैले अहिले हुन त अस्तिदेखि मलाई स्मारिकाले चिनिरहनु भएको छ, सबै भाइ बहिनीलाई मैले चिनिरहेको छु तर सबैजनाको नाम मलाई थाहा छैन है। मैले चाहिँ मेरो स्क्रिनमा देखिरहेर उहाँ चाहिँ एकदम क्यामेरा अन गरेर एकदम सचेत भएर होइन, एकदम गम्भीर भएर चाहिँ सुनिरहनु भएको देखिरहेको थिएँ। म ठ्याक्कै स्मारिकालाई सोध्नेवाला थिएँ, सरले पनि स्मारिकालाई भन्नुभयो, छोरी हजुरले के गर्नुहोस् भने यो एउटा स्क्रिनमा चाहिँ सबै स्वर वर्ण व्यञ्जन वर्ण छ, यसलाई सर पढिदिनुहोस् त छोरी।
हस्। कथ्य स्वर वर्ण अ आ इ उ ए ओ। लेख्य स्वर वर्ण अ आ इ ई उ ऊ ऋ ए ऐ ओ औ अम अह। ख व्यञ्जन वर्ण फोक्सोबाट निस्किने श्वासमा बाधा उत्पन्न भई उच्चारण हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। लेख्य व्यञ्जन वर्ण क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अन त थ द ध न प फ ब भ म य र ल व स स ह क्ष त्र ज्ञ। कथ्य नेपाली व्यञ्जन वर्ण क ख ग घ ङ च छ ज झ ट ठ ड ढ त थ द ध न प फ ब भ म य र ल व स ह।
ल स्मारिकालाई धेरै धेरै धन्यवाद। यहाँनिर अलिकति एउटा के अरे स्मारिका, हजुरले लेख्य स्वर वर्णमा त्यहाँ कतै केही मिस्टेक भेट्नुभयो हजुरले?
त्यहाँ औको सट्टा ओ लेखेको छ।
अनि अर्को स्याबास।
अहमा त्यो यो डट डट अलि पछाडि छ।
स्याबास, धेरै धेरै धन्यवाद स्मारिकालाई। यहाँनिर के हुन्छ भने हामी सरर हेरिरहेको हुन्छौँ क्या, कहिलेकाहीँ हेर्दै जान्छौँ अनि त्यसपछि त्यही होला भन्ने हामी अनुमान गरिरहेका हुन्छौँ कि, अनि ठ्याक्कै अब कहिलेकाहीँ त्यो शुद्ध सादीमा त्यसै गरी हामी झुकिरहेका हुन्छौँ क्या। शुद्ध सादी लेख्ने क्रममा पनि, शुद्ध वर्ण लेख्ने क्रममा, शुद्ध शब्द निर्माण गर्ने क्रममा, शुद्ध शब्द निर्माण भएपछि शुद्ध अनुच्छेद निर्माण हुन्छ, त्यसै क्रममा पनि के भइरहेको हुन्छ भने कहिलेकाहीँ हामीलाई ए हो भने जस्तो लाग्छ, अनि त्यो हो भने जस्तो लाग्दाखेरि चाहिँ त्यहाँनिर के हुन्छ त, अक्षरहरू छुटिरहेका हुन्छन्, कतै केही भइरहेका हुन्छन्, त्यस कारणले गर्दा हामी अशुद्ध लेखिरहेका हुन्छौँ। यहाँनिर दुईटा ओ छ हैन, किनकि हुनुपर्ने त एउटा ओ हो, एउटा औ हो। त्यहाँनिर एउटा ऐ के रे एउटा ओकार, औकारको ठाउँमा ओकार मात्रै भएको छ भने विसर्ग चिन्ह टाढा गएको छ हैन। विसर्ग चिन्ह त असँग हुनुपर्ने हो, यहाँनिर हुनुपर्ने हो नि त, यो त यहाँ हुनुपर्ने, यो यता गएको छ भनेपछि यसको यो जुन छ यो चाहिँ यसको भाग हो नि त हो। यहाँनिर के भयो त, दुईटा यहाँले पत्ता लगाउनु भयो। धेरै धेरै धन्यवाद स्मारिकालाई। अब मैले थोरै के बताएँ भने, अब अस्ति सोध्नु भएको थियो, अस्ति तपाईँहरूको पनि प्रश्न, तपाईँहरूले प्रश्न राख्नु भएको थियो, थोरै कुरा यहाँनिर मैले के स्पष्ट गराउन चाहेँ भने, अब हामीले के गर्ने रहेछ त, बोल्दाखेरि उच्चारण गर्दा प्रयोग हुने वर्णहरू चाहिँ कथ्य हुँदा रहेछन् भने लेखेर प्रयोग हुने वर्णहरू चाहिँ लेख्य हुँदा रहेछन्। कथ्य र लेख्यमा त्यति फरक रहेछ। अब यसमा यहाँ हेर्नुहोस् त, लेख्य वर्णमा हामीले 13वटा चाहिँ वर्ण छ है भनेर लेख्दै आइरहेका छौँ, पढ्दै आइरहेका छौँ। रिको ठाउँमा, ऋषिको रिको ठाउँमा हामी ररारीको री लेख्दैनौँ, री नै लेख्नुपर्ने रे, यही री लेख्नुपर्ने रे होइन। त्यसपछि गएर ऐको ठाउँमा अ र इ लेख्दैनौँ, किनभने ऐ नै ऐना लेख्नु पर्यो भने ऐ नै लेख्छौँ। भनिसकेपछि हामीलाई लेख्दाखेरि त 13वटा वर्ण चाहिने रहेछ नि त, हो कि भन्नुहोस् त? 13वटा वर्ण चाहिने रहेछ, त्यही भएर प्रयोग भएर छ। त्यसो भए भन्दाखेरि पनि त चाहिनु पर्ने हो नि त, भन्दा पनि भन्छौँ नि। तर हामीले यो री भन्ने बेलामा चाहिँ ए री भनेको हो कि, अर्थात् रलाई इकार री अनि सलाई इकार सी भने हो, त्यसमा त हामी छुट्याउन सक्दैनौँ नि। लेख्ने बेलामा हामीलाई एक किसिमको के छाप परेको छ भने शुद्ध लेख्दाखेरि ऋषिको री, ऋषि भनेको त तत्सम शब्द हो, यो तपाईँहरूलाई फेरि आगामी दिनमा म तद्भव तत्सम र आगन्तुक शब्दको बारेमा फेरि म पढाउँछु। एउटा एक दिनको कक्षा त्यहीबाट हुन्छ, किनकि त्यो तपाईँहरूको कक्षा पाठ्यक्रममा छ। अनि तपाईँहरूले चाहिँ कक्षा 10 सम्म त्यो चाहिँ अलिक गहिराइमा गएर पढ्नु भएको छैन, पढ्नु त भएको छ भन्ने क्रममा भनि, तर पनि ठ्याक्कै त्यो यो यो हो है, यो यो प्रक्रिया हो भनेर चाहिँ भनिएको छैन। ऋषि भनेको चाहिँ तत्सम शब्द हो, संस्कृतबाट आएको ऋषि हो। त्यसपछि यो ऋषिलाई हामीले र रारीको री र ससासीको सी लेखिदिँदाखेरि के हुन्छ, लेख्ने क्रममा अशुद्ध हुन्छ। त्यो भएको भएर यो लेख्य वर्णहरू चाहिँ कतिवटै छन् त, 13वटै छन्। हामीले 13वटा अपनाउनुपर्छ, पालना गर्नुपर्छ, त्यस कारणले 13वटा भएको हो। नत्र 6वटाले काम चल्छ भने 13वटा किन थप, डबलको पनि एउटा किन चाहिने, 7वटा बेसी एक्स्ट्रा किन हामी दिमागमा बोझ बनाउने? झन् साना साना केटाकेटी हामीले लेख्ने क्रममा त्यही हुन्थ्यो नि त होइन। तर त्यो हाम्रो चाहिँ लेखन शुद्धिकरणको लागि लेख्य वर्ण चाहिँ चाहिन्छ, चाहिन्छ हो। त्यो भएको भएर के हुन्छ त यहाँ भन्दा लेख्य स्वर वर्णमा चाहिँ 13वटा हुन्छन्। यी हामीले सामान्यतया लेख्दै आएका, व्यवहारमा उतार्दै आएका, भन्दै आएका र सबैजनाले भन्दै आएको के हो त, वर्णहरू हुन्, स्वर वर्ण, जुन चाहिँ स्वतन्त्र छन्। यिनीहरू चाहिँ लेख्दाखेरि चाहिँ 13वटा हामीले लेख्छौँ। अब यहाँ चाहिँ 13वटा लेख्ने, अब कथ्य भनेर चाहिँ किन 6वटा मात्रै भयो भन्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यसको पनि हामी छुट्याउँ अलिकति थोरै अहिले, किनभने यो अ चाहिँ कसैलाई पनि ठोकिएको पनि छैन, केही पनि भएको छैन, आ अनि इ। अब यो ईलाई एउटा टुप्पी दिएको छ यहाँ तल, एउटा टुप्पी दिइसकेपछि त हामीले उच्चारण गर्दा त यो टुप्पी दिएको इ भनेर त उच्चारण गर्दैनौँ, हो कि होइन भन्नुहोस् त? इनार भन्दा र ईश्वर भन्दाखेरि एउटै भन्छौँ हामी, तर इनारमा चाहिँ यो इ प्रयोग हुन्छ भने ईश्वरमा यो इ प्रयोग हुन्छ। त्यस कारणले गर्दा यो दुइटै ईको काम यो एउटै ईले गरिसकेपछि हामीले बोल्दाखेरि त यो दुइटै ईलाई यही एउटा ईमा बोलिरहेका छौँ नि त। त्यो कारणले गर्दा यो एउटा इ चाहिँ लेख्य रूपमा प्रयोग भयो, कथ्य रूपमा प्रयोग भएन। त्यो भएको भएर यो इ मात्रै भयो, यो इ चाहिँ के भएन त, कथ्यमा आएन, यसको कारण है। अब यहाँ उ छ, हो कि होइन भन्नुहोस् त? यो उ स्वतन्त्र छ। अब यो उ र यो ह्रस्व उ र दीर्घ उले बोली क्रममा, बोलीचालीको क्रममा बोल्दाखेरि दुइटै उको काम एउटै उले गरेको छ। ऊ असल केटो हो, उनी पनि यतै आउँदैछिन् भन्दाखेरि हामीले भन्छौँ उनी पनि र ऊ, उमा चाहिँ दीर्घ उ हुन्छ, सर्वनामको उ होइन, त्यसमा स्त्रीलिङ्ग पुल्लिङ्ग जुन पनि हुन्छ त्यो अनादरमा हुन्छ। भनिसकेपछि उनी भन्दाखेरि यहाँनिर के भएको छ त, आदर प्रयोग भएको छ। तर अब उनी आउँदैछन् पनि भन्न मिल्छ, आदर यो मध्यम आदर हो, उनी आउँदैछिन् पनि भन्न मिल्छ भनेपछि यहाँ चाहिँ ह्रस्व उको प्रयोग भएको छ। हामीले त्यहाँनिर वाक्यको आधारमा चाहिँ के गर्छौँ त, ऊ यो चाहिँ ह्रस्व हुन्छ, यो चाहिँ दीर्घ हुन्छ भनेर छुट्याउँछौँ। तर बोल्दाखेरि चाहिँ यो ऊ नै यो ऊ नै भनेर विभाजन केही नभइकन के गर्छौँ, बोल्ने गर्छौँ। त्यस कारणले गर्दा कथ्य स्वर वर्णमा यो ऊ आएन।
है। यतिसम्म तपाईँहरूले बुझ्नुभयो होला। त्यसपछि अर्को छ यहाँ री। अघि पनि भने मैले, यो री, यो ऋषिको री भनेर हामी ऋषि री भनेरै पढ्ने गर्छौँ, सिकाउने गर्छौँ केटाकेटीलाई पनि। तपाईँहरूलाई पनि बेला बेलामा कस्तो लेख्ने री भन्दा ऋषिको री सम्झिनुहोस् न भन्दाखेरि सजिलो हुन्छ, किनकि तपाईँहरूको दिमागमा त्यो किसिमको छाप बसेको छ। यो ऋषिको री भनेको छ, हामीले र रा री री पनि पढेका छौँ नि त, हामी बोल्दाखेरि त्यही उच्चारण गर्छौँ, ऋषि भनेर उच्चारण गर्छौँ, तर लेख्ने बेलामा ऋषि भनेर लेख्दैनौँ, एउटा अक्षर मात्रै लेख्छौँ, त्यो री चाहिँ यो हुन्छ। त्यस कारणले गर्दा बोल्दाखेरि त्यही ररारीको री र ससासीको सी ऋषि आउँछ, तर यहाँ बोल्दाखेरि चाहिँ ररारी मात्रै आउँछ नि त। त्यो भएको भएर बोल्ने क्रममा चाहिँ हामीले यो रीको के गर्दैनौँ त, उच्चारण गर्दैनौँ। त्यो भएको भएर कथ्य स्वर वर्णमा चाहिँ यो री आएन। अब यहाँ चाहिँ ए, यो चाहिँ यहाँ कथ्यमा आयो, अब ऐ चाहिँ आएन। अब हेर्नुहोस् है, यहाँनिर हामीले अ भनेर उच्चारण गर्छौँ, ऐ भनेर उच्चारण गर्दा यो अ र यो इ मिलाएर ऐ भन्ने उच्चारण हुन्छ होइन। हामीले ऐ भनेर उच्चारण गर्दा यो आउँछ, यो इ आउँछ, त्यस कारणले गर्दा यो ऐ भन्ने जुन अक्षर छ यो स्वतन्त्र भएन र हामीले बोल्दाखेरि चाहिँ अ अनि इ को उच्चारण एकैचोटि गर्ने भएको भएर यो चाहिँ लेख्यमा चाहिँ के अरे कथ्यमा चाहिँ के भएन त, आएन। त्यसपछि यो ओ भन्ने स्वतन्त्र आयो। अब औ, यहाँनिर अघि नै तपाईँहरूले मिस्टेक पत्ता लगाइसक्नु भएको छ, मैले लगाउन लगाएको थिएँ। यहाँनिर औ भन्ने यहाँ चाहिँ दुईटा चाहिँ के हुन्छ, ऐकार हुन्छ है। अनि अब यहाँनिर अर्को कुरा तपाईँहरूले बेला बेलामा मैले अहिले ठ्याक्कै याद आएर भनिहालेँ, यो चाहिँ ऐकार हो है। फेरि यो ए भनेको चाहिँ एकार हो। यहाँनिर हामीले चाहिँ कलाई एकार के भनेर चाहिँ केलाई तिमी माया गर्छौ, के तिम्रो चाहिँ के विशेषता छ भनेर कलाई एकार दिएका हुन्छौँ। अनि त्यसो भए त यहाँनिर त एउटा मात्र छ, दुईटा किन भएन होइन भने जस्तो लाग्न सक्छ। यो आफैमा ए हो के, यो एकार, यो एमा आफैमा एकार छ, त्यस कारणले गर्दा यो चाहिँ ऐ हो। हामीले प्राय ए नै भनेर उच्चारण गर्ने गर्छौँ, कतिपय अवस्थामा उच्चारण गर्दा यो ऐ भनेर उच्चारण गर्ने अक्षर हो, वर्ण हो। त्यो भएको भएर यो ऐ छ, त्यसपछि ओ स्वतन्त्र भयो। अनि यहाँनिर औ भनेको दुईटा ऐकार छ, यहाँनिर एउटा अ, यो अ र यो उ को उच्चारणबाट औ भन्ने चाहिँ अक्षर निर्माण भएको भएर यो लेख्यमा आयो, के भएन त, कथ्यमा आएन। र अब अर्को यो छ अम, अम भन्ने यो यहाँनिर यहाँ शिरबिन्दु लागेछ, अलाई शिरबिन्दु लागेछ, अ र आदि म को उच्चारण गरेर अम आउने भएको भएर यो पनि के भयो त, लेख्यमा आएन। अ ह, किनभने हामीले उच्चारण गर्दा यो चाहिँ जुन विसर्ग छ नि यहाँनिर यो अ ह को हो होइन, दुःख भनेर त्यहाँ विसर्गहरू प्रयोग हुन्छ नि, यो हसँग यसको चाहिँ उच्चारण हुने भएको भएर यो पनि के छैन त, स्वतन्त्र छैन। त्यस कारणले गर्दा हामीलाई आवश्यक पर्ने जुन जुन बोल्ने बेलामा वर्ण छ यहाँ मिलाएर जोडिएर आउने भएको भएर कथ्यमा चाहिँ 6वटा मात्रै पर्छन्, अनि लेख्यमा चाहिँ 13वटै चाहिन्छ, किनकि हाम्रो लेखन पनि छ नि त। लेखन शुद्ध साधीको लागि त अघि पनि भने मैले, औषधि लेख्दा अ उ स धि लेखेर हुँदैन, औषधि नै लेख्नुपर्छ। त्यो भएको भएर अब यो यी लेख्ने क्रममा चाहिँ हामीलाई 13वटा वर्ण चाहिन्छ भने बोल्दाखेरि हामीले यी वर्णहरूलाई मिलाएर यहीँ मात्रै बोल्ने भएको भएर 6वटा चाहिँ के छन् त, कथ्य स्वर वर्ण छन् र 13वटा चाहिँ लेख्य स्वर वर्ण छन्। यति बुझ्नुभयो होला। व्यञ्जन वर्णमा अघि के अरे स्मारिकाले पढिसक्नु भएको छ, फोक्सोबाट निस्कने श्वासमा बाधा उत्पन्न हुन्छ, कतै न कतै ठोकिन्छ, किनकि व्यञ्जन वर्ण आफैमा स्वतन्त्र छैन। व्यञ्जन वर्णलाई चाहिँ स्वर वर्णले के गरेको छ त, साथ दिएको छ। न त कलाई खुट्टा काटेर प्लस अ भएपछि क भन्छ के, त्यो भएको भएर यहाँ कतै न कतै चाहिँ के हुन्छ त, बाधा ठोकिएर चाहिँ एक अर्काको सहायता लिएर बाहिर आउने जुन आवाज छ त्यसलाई हामी व्यञ्जन वर्ण भन्छौँ। त्यसभित्र चाहिँ के पर्छन् त, कदेखि ज्ञासम्म पर्छन्। यसमा पनि कथ्य र लेख्य छन्। लेख्य व्यञ्जन वर्णमा चाहिँ 36वटा हामीले परम्परागत रूपमा सिक्दै आएका छौँ भने कथ्यमा 29वटा मात्रै छन्। त्यो 29वटा चाहिँ के के छन् भनेर तपाईँहरूले टिपिसक्नु भयो होला, देखिसक्नु भयो होला। यहाँनिर क ख ग घ ङ यहाँ स्वतन्त्र छन्, यिनीहरू कथ्यमा पर्छन् भने च छ ज झ य य पर्दैन, ट ठ ड ढ अण पर्दैन, त थ द ध न पर्छ, प फ ब भ म पर्छ, ए र ल ओ पर्छ भने एउटा स परेर अरू दुईवटा त्यो मूर्धन्य स र पेटचिरे स, हामीले शङ्ख स पेटचिरे स भनेर पढेका छौँ, त्यो दुईटा स पर्दैन, ह स्वतन्त्र पर्छ, क्ष त्र र ज्ञा पर्दैन, यिनीहरू संयुक्त अक्षरहरू हुन्। फेरि तपाईँहरूले स चाहिँ कसरी संयुक्त भयो भन्नु होला होइन, स कसरी संयुक्त भयो भन्नु होला, किनभने बोल्ने क्रममा हामीले तिनटै सलाई स नै भनेर उच्चारण गर्छौँ, लेख्ने क्रममा मात्रै हामी चाहिँ मूर्धन्य स, त्यसपछि पेटचिरे स, मोटो स, पेटतिरे स, शङ्ख स भन्दै हामीले उच्चारण गरेका छौँ। त्यो आधारमा त्यसलाई त्यो स हुने ठाउँमा त्यही सको प्रयोग हुनुपर्ने भएका कारणले हामीले लेख्ने क्रममा चाहिँ त्यो दुईटा सलाई मिलाएर तिनवटा स भनेर चाहिँ के गर्छौँ, लेख्छौँ। तर उच्चारण गर्दाखेरि हामीलाई त्यो एउटै सले सबै काम गर्छ है। शङ्कर भने पनि हामीले स नै उच्चार गरेका छौँ, सर भन्दा पनि सलाई स नै उच्चार गरेका छौँ, षड्कोण भन्दा नि स नै उच्चारण गरेका छौँ। तर लेख्ने क्रममा चाहिँ हामी शङ्कर भन्दा मोटो स लेख्छौँ भने षड्कोण भन्दाखेरि पेट चिरो स लेख्छौँ, सलाई भन्दा पातलो स लेख्छौँ होइन। तर हामीलाई तिनटै स लेख्ने क्रममा चाहिन्छ, शुद्ध साधीको क्रममा त हामीलाई शुद्ध बनेर लेख्नुपर्छ होइन। छ नि त आफ्नो आफ्नै पहिचान, आफ्नो आफ्नै बनोट छ। त्यो भएपछि त लेख्नुपर्छ भन्ने भन्दा नि आफ्नै पहिचान भएको कारणले त्यो दिने हो हामीले होइन, हामीले बनाएको होइन, हामीले दिनुपर्छ भनेर दिने भन्ने होइन, त्यो आफ्नै उसको पहिचान हो। त्यो भएर लेख्ने क्रममा चाहिँ हामी 36वटा लेख्छौँ भने बोल्ने क्रममा 29वटा मात्रै वर्णहरूको उच्चारण गर्छौँ। अ र यको, अ र नको प्रयोग गरेपछि य हुन्छ, अ र नको प्रयोग गरेपछि अण हुन्छ भने अब स स दुईटा भइहाल्यो, क्ष भयो, त्र, अब क्ष त्र र ज्ञा चाहिँ के हुन् त, यिनीहरू संयुक्त वर्ण हुन्। संयुक्त वर्ण पढ्दा कसरी बनेको छ भन्ने कुरा पनि हामी के गर्नेछौँ त, छलफल गर्नेछौँ। हामीले आज कथ्य स्वर वर्ण, लेख्य स्वर वर्ण, कथ्य व्यञ्जन वर्ण अनि लेख्य व्यञ्जन वर्णको बारेमा थोरै छलफल गऱ्यौँ होइन। र यो चाहिँ हामीले के गर्नुपर्छ त, हाम्रो सुरुमै चाहिँ हामी कक्षा 11मा जाने बित्तिकै सुरुमा हामीलाई यो नयाँ लाग्न सक्छ, यसको पनि के छ त विभाजन छ, कसरी विभाजन छ भनेर पनि थोरै हामी अघिल्लो कक्षामा छलफल गर्नेछौँ। त्यो हुँदाखेरि ए यो पनि पर्ने रहेछ भनेर तपाईँहरूलाई सहज हुनेछ। त्यो सुरुमै हामीले यसलाई चाहिँ अलिकति के गर्नुपर्ने छ त, अध्ययन गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। त्यो भएर हामी अन्यलमा पर्नु भएन। अबदेखि कथ्य व्यञ्जन वर्णमा 29वटा मात्रै हुन्छ अनि कथ्य स्वर वर्णमा हामीले 6वटा मात्रै प्रयोग गर्छौँ, लेख्दा मात्रै 13वटा प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो है। पढ्नु पर्यो होइन, याद गर्नु पर्यो, सम्झिनु पर्यो, मनन गर्नु पर्यो। तर नपढिकन कसरी सम्झिने भन्ने पनि लाग्छ। पहिला हेर्ने हो कि, हेर्ने, सर हेरेर पढ्ने, त्यसपछि मनन गर्ने, तनले के गर्ने, तनभित्रको मनलाई एकीकृत गरेर ध्यानपूर्वक त्यसलाई सम्झिने है। कण्ठ गर्ने होइन, सम्झिने, याद गर्ने। कण्ठ गरेको कुरा क्षणिक हुन्छ भने याद गरेको कुरा दीर्घकालीन हुन्छ। हामीलाई दीर्घकालीन सिकाइ चाहिएको छ। अब चाहिँ रह्यो हाम्रो कथ्य वर्ण र के अरे लेख्य वर्णको कुराहरू मैले आज गराएँ। अब थोरै हामी के गर्छौँ त, यहाँनिर थोरै हामी यहाँ के गर्छौँ भन्दा खेल्छौँ। अब के के कहाँ कहाँ पर्छ भनेर है। अब मैले यहाँ के गरेँ भन्दा थोरै खेल्ने क्रममा अब हामी यहाँ म यसको आएको छ सागर सर, त्यो कोड आएको छ?
च्याट बक्समा हेर्ने म्याम कोड?
यहाँनिर त्यहाँ देखेको छ कि छैन सर?
ए कोड देखिन्छ, SBI QCR, त्यसलाई मिनिमाइज गर्नु भने देखिन्छ। SBI QCR। ल गुगल क्लास के अरे सरी तपाईँहरू www.joinpd.com जानुहोस्, धेरै विद्यार्थी गइसक्नु भयो होला। joinpd.com मा जानुहोस्, त्यस पछाडि त्यहाँ एउटा कोड आयो, त्यो कोडमा चाहिँ SBI QCR हान्नु होला, अनि तपाईँले यसमा पार्टिसिपेट गर्न पाउनुहुन्छ। त्यहाँ म्याम त्यो लिङ्क पनि पठाइदिनु न, डाइरेक्ट कपी लिङ्क गर्नु।
एकछिन है सर।
ल
त्यो चाहिँ अघि खोलेको थिएँ मैले, खोलिरहेको छ कि। यो जुममा अलिक गाह्रो हुँदो रहेछ कि सर, त्यो गुगल मिट चलाइरहेको
माथि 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 पूर्व तयारी कक्षामा जानु त, माथि स्लाइडमा हो त्यहाँ। ओके, अब एडन्समा जानु, एडन्समा गएर
त्यो त
हो, अनि त्यहाँ आएको कोडलाई अनि नभए त्यो हट्छ अनि डाइरेक्ट यसमै आउँछ।
म लिङ्कै पठाइदिन्छु।
स्टार्ट लेसन, स्टार्ट लेसनमा जानु होला। हो, instructor paste. Okay, give student a link हो, त्यसलाई च्याट बक्समा हालिदिनु। सानो अक्षरमा, रातो अक्षरमा सानोमा आउँछ। बेडरुममा च्याट बक्समा हालिदिनु त।
मैले चाहिँ यहाँ च्याट बक्समा चाहिँ टाइप गरेँ सर, होइन?
होइन, च्याट बक्समा जस्ट ओके, दुईजना विद्यार्थी आइसक्नु भएको छ। ल एकजनाले च्याट बक्समा राखिदिनुहोस् त, जो दुईजना विद्यार्थी जानुभएको छ कपी गरेर च्याट बक्समा हालिदिनुहोस् त।
भयो?
ओके, पख्नु।
एभ्रिवान गरिदिइसकेँ मैले।
ओके, आउँदैछ, पख्नुहोस्। हो ल, आयो, प्रशान्तले हालिसक्नु भएको छ। ल गुड, पख्नुहोस् है त। ल यसमा आउनुहोस्, ल च्याट बक्समा दिएकोलाई आउनु ल। ओके, कोड नयाँ हुन्छ है म्याम। ओके, यो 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 होइन, अर्को चाहिँ प्रेजेन्टेसन सेसनमै जानु पर्ला।
हस् sir.
Thank you. Okay okay, हुन्छ म्याम। अब इन्क्वायरी गर्नु होला, च्याट बक्समा विद्यार्थीले लेखेको रेस्पोन्स पाइहाल्नुहुन्छ अब।
एकछिन है सर।
म्यामको यतापट्टि जानु न, प्रेजेन्टेसन सेसनमा माथिपट्टि, पूर्व तयारी भन्दा यतापट्टि। ओके, यो होइन म्याम, यतापट्टि चाहिँ प्रेजेन्टेसन सेसन चाहिँ हो यहाँ।
अब यो
नयाँ चाहिँ त्यो होइन, नयाँ चाहिँ नयाँ।
एकैछिन है सर, यहाँ त यस्तो यो माथि आउँदो रहेछ कि सबै यो जुममा।
त्यसलाई तल सार्नु न, क्रसरले तल सार्नु। ओके, माथिपट्टि पूर्व तयारी कक्षा भन्दा यतापट्टिको प्रेजेन्टेसन सेसन चाहिँ।
ल भयो अब चाहिँ।
यसमा हो, अब स्टार्ट क्लासमा बस। ल
ल है, अब चाहिँ तपाईँहरूले गर्नुहोस् त, यहाँनिर गरिरहनु भएको रहेछ।
ल 55 जना आइराख्नु भएको छ। अरू पनि विद्यार्थीहरू आउनुहोस् त्यसमा र जसले
सबैजना सहभागी हुनुहोस् है, सबैजना सहभागी हुनुहोस्। अनि हामीले त्यो लेखेको कुरा कहिले बिर्सिँदैनौँ नि त। 29 जना, 31, 32। जति हामी सहभागी छौँ सबैजनाले यसलाई चाहिँ के गरौँ भने सहभागिता जनाऊँ कि कक्षामा सहभागी जति छौँ त्यति सबैजनाले सहभागिता जनाऊँ। हामीलाई महत्त्वपूर्ण छ यो चाहिँ, किनकि तपाईँको सुरुदेखि अन्तिमको परीक्षासम्म पनि यो प्रश्न एकदम धेरै दोहोरो आइरहने प्रश्न पनि हो यो है। सबैजनाले गर्दै हुनुहुन्छ, राम्रो प्रतिक्रिया दिँदै हुनुहुन्छ। धेरैजनाको 6वटा भनेर आएको छ। हामी भर्खर अहिले भर्खर सम्झिरहेको थियौँ नि त है। 6वटामा 49 जनाले दिनुभएको छ भने एउटा एउटा अरूमा पनि आएको रहेछ 53 जना। ल ठिक छ, धन्यवाद, धेरै धेरै राम्रो। अर्को एउटा प्रश्न, लेख्य नेपाली व्यञ्जन वर्ण कति छन्? हामीले अस्तिको प्रश्नमा पनि थियो है, व्यञ्जन वर्ण कतिवटा छ भनेर होइन। लेख्य व्यञ्जन वर्ण कतिवटा रहेछन् है त, फटाफटी दिइहाल्नुहोस् त प्रतिक्रिया। लेख्दाखेरि प्रयोग हुने व्यञ्जन वर्ण कतिवटा छन्? शाबास शाबास, धेरै राम्रो। अब मैले अर्को राखेँ 36वटा बोल्दाखेरि के अरे लेख्दाखेरि वर्ण प्रयोग हुने वर्ण काल कति प्रकारका छन्। यो हामीलाई एकदमै यसको बारेमा थोरै मैले बताएँ। अब हामीले सामान्यतया तपाईँले अहिले उत्तर लेख्दाखेरि चाहिँ जुन परम्परागत रूपमा तपाईँले लेख्नु भएको छ नि त्यही नै लेख्नुहुन्छ होइन, त्यहाँनिर छ, त्यसको लागि अब तपाईँले त्यही लेख्नुहुन्छ। तर अब हामीहरू स्तर अनुसार लेभल अनुसार हामी काल दुई प्रकारको भनेर पढ्छौँ कि एउटा भूतकाल एउटा अभूतकाल। भूतकालभित्र भूतकाल पऱ्यो भने अभूतकालभित्र वर्तमान र भविष्य पर्छ भनेर हामी के गर्छौँ, अध्ययन गर्छौँ। किनकि यो दुइटै चाहिँ के हो त अभूतकाल हो। भूत भनेको बितेको समय, वर्तमान र भविष्यकाल दुइटै बितेका छैनन् होइन, यो चाहिँ अभूतभित्र पर्यो। अभूतको पनि विभाजनमा वर्तमान र भविष्य पर्यो है। अब हाम्रो तह अनुसार चाहिँ हामीले त्यसरी छुट्याउनुपर्छ बुझ्दाखेरि चाहिँ। ल एकदम एकदम अझै पनि दुई, ल ठिक छ, धेरै राम्रो। ल तीन प्रकारकै भनेर लेख्ने हो। यहाँनिर चाहिँ हामीले थोरै त्यसलाई चाहिँ के गर्न खोजेका हौँ भने सम्झाउन खोजेका हौँ, सम्झिन खोजेका हौँ। अब भूतकालका पनि छोराछोरी छन् है, यसको हाँगा बिगा छन् होइन, टुक्रा टुक्रा गरेर हामीले चाहिँ त्यो व्याकरण पढ्दाखेरि त यो यो भन्दै सानो सानो विभाजन गरेर पढिरहेका हुन्छौँ र भूतकालका पक्षहरू छोराछोरी हाँगा बिगा कतिवटा छन् भनेर सम्झिने है त। यो दुईटा हटेकै छैन। ल यो हामी सबैजनालाई थाहा छ।
त्यही भएर सबैजनाले मिलाउनु भएको छ। भूतकालको चाहिँ छोराछोरी 5वटा भनेर हामीले एउटा हातको 5वटा औँला चाहिँ यो भूतकालको छोराछोरी हो है भनेर के गरेका छौँ त, सम्झिने गरेका छौँ। जे भन्दा पनि हुन्छ है। पुरुष, पुरुष त धेरै प्रकारका हुन्छन्, बच्चा पनि पुरुष हुन् होइन, जवान पनि पुरुष, हामीले पुरुष केटा मान्छे भनेर भन्छौँ, तर यहाँ चाहिँ हामी केटा मान्छेलाई पुरुष भन्दैनौँ है। के भएछ, मेटिँदै मेटेन छ त यहाँनिर त है। यो यहाँनिर त अब
अहिले त मिल्दैन म्याम, अहिले नगर्नु होला
है, मिल्दैन अहिले। ल यसमा चाहिँ ठ्याक्कै रहेन रहेछ है तपाईँहरूको, त्यो यो दुईटा चाहिँ मेटिएन छ के, 6 र 4 चाहिँ मेटिएन छ, तर तपाईँ सबैजनाले जहाँ 3 छ त्यहीँ लगाउनु भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अघि त्यहाँ मेट्दै थिएँ, मेट्दा मेट्दै के भएको नि, तिनवटा है पुरुष त अब हामीले थाहा छ, प्रथम द्वितीय र तृतीय भनेर, यो चाहिँ अब त्यही नै हुन्छ, यसमा केही पनि परिवर्तन छैन, हामी सबैजनालाई थाहा छ। तिमी कहिले आयो के रहेछ त अब यसमा होइन, यहाँ त तिमी कहिले आयो भनेको छ, अरू त केही पनि सोधेको छैन होइन। किनकि हामीले जहिले पनि बोल्दाखेरि वाक्य लेख्दाखेरि कुनै न कुनै चिन्हको त प्रयोग गरेका हुन्छौँ नि। तिमी कहिले आयो भनेपछि त अब कहिले, कहाँ, किन, कसरी, के भनेर जस्ता शब्दहरू प्रयोग भएपछि त्यो त प्रश्नमा बन्छ। त्यस कारणले यहाँ तपाईँहरूले लेखेको देखेर भने मैले सबैजनाले यहाँ प्रश्नवाचक चिन्हमा चिन्ह लगाउनु भएको छ, एकदम धेरै राम्रो। कठै बिचरा हरिको खुट्टो भाँचिएछ भन्ने शब्द छ, वाक्य रहेछ यहाँनिर। हामीलाई थाहा छ नि चिन्हहरू कहाँ कसरी प्रयोग गर्छौँ, अनि चिन्ह प्रयोग नहुँदा त्यो वाक्यले कस्तो खालको चाहिँ अर्थ दिन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ है। त्यस कारणले गर्दा हामी यसमा सबैजना जानकार छौँ। जान्दा जान्दै कहिलेकाहीँ सानो सानो कुरा पनि सम्झिनुपर्छ भन्ने हेतुले मात्रै मैले यो राखेको हो। कागती अमिलो हुन्छ, अमिलो भन्ने शब्द जुन छ त्यो चाहिँ कुन वर्गमा पर्छ त? हामी सबैजनालाई थाहा छ, हामी एकदमै धेरै दक्ष भइसकेका छौँ। विशेषण भनेर धेरैको आएको छ, मैले हटाइहालेँ किनकि यहाँ सानो सानो कुरालाई धेरै बेर के लिएर बस्ने, हामी छिटो छिटो खेल्दैछौँ, छिटो छिटो गर्दैछौँ, बुझ्दैछौँ, सिक्दैछौँ, यति फटाफट आइरहेछ। कृष्ण चाहिँ नामै हो। शाबास, एकदम धेरै राम्रो। भाइ विद्यालय गयो। यहाँ दुइटै के छ त, मिल्ने खालको अप्सन परेछ है। एक वचन पनि भयो, पुल्लिङ्ग पनि भयो। यसमा चाहिँ यो मैले पुल्लिङ्गमा राखेको थिएँ, यो पनि मिलाइसक्नु भएको छ, दुइटै लेख्नेहरूको ठिक छ। यसमा पदवर्ग कति प्रकारबाट छुट्याउन सकिन्छ? पदवर्गलाई हामीले कति प्रकारबाट विभाजन गरेर अध्ययन गरेका छौँ भन्नुहोस् त? यसमा अलि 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 धेरैको चाहिँ त्यही आयो, अलिअलिले यताउति पनि गर्दै हुनुहुन्छ, केही छैन, राम्रो प्रयास गर्दै हुनुहुन्छ। ल 9 भनेर धेरैजनाको आएको छ। हामी पदवर्गलाई 9 प्रकारबाट विभाजन गरेर के गर्ने गरेका छौँ, छुट्याउने गरेका छौँ। कथ्य नेपाली व्यञ्जन वर्ण कति, व्यञ्जन वर्णमा कति छन्? कथ्यमा अघि लेखेको कुरा आएको थियो, अहिले कथ्यको आयो है। हामीले आज कथ्यकै कुरामा के गरेका थियौँ, छलफल गरेका थियौँ। 29 भनेर धेरैले चाहिँ प्रतिक्रिया दिनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। लेख्य नेपाली स्वर वर्ण कति छन्? लेख्यमा एकदम सबैजना लगभग लगभग एक दुईजना बाहेक ल सबैजनाले एकदम राम्रोसँग मिलाउनु भएको छ। ल अब मैले चाहिँ के गरेँ भन्दा यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको यो समय सक्रिय रूपमा अगाडि बढोस्। आज चाहिँ मैले सागर सर मलाई सुन्दै हुनुहुन्छ नि, मैले चाहिँ यहाँहरूको Sagar sir?
Yes ma'am, I am here.
मेरो यो पछि ठ्याक्कै चाहिँ कक्षा भएको भएर मैले धेरै समय चाहिँ लिन सकिनँ है। सबैजना भाइ बहिनीलाई धेरै धेरै धन्यवाद। यहाँहरूको केही जिज्ञासा रह्यो होइन, केही छ त्यस्तो भने चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ। हामी फेरि पनि छलफल गरौँला, किनकि हाम्रो छलफलको यात्रा 1 महिनासम्मको छ। हामी सानो सानो तरिकाबाट चाहिँ अहिले तपाईँहरूले देखिसक्नु भएको छ, हामीले त्यो जुन पहिल्यैदेखि गरेका कुराहरूलाई नै सिक्दै सिक्दै आएका छौँ, त्यसैलाई फेरि पुनरावृत्ति गर्दै गरेका छौँ भने केही नयाँ कुराहरूमा पनि छलफल गरेका छौँ। हामी प्रत्येक कक्षामा चाहिँ केही नयाँ र केही पुरानालाई नै सँगसँगै लगेर, किनकि हाम्रो पढ्ने क्रममा हरेक पुराना सँगसँगै नयाँ जान्छन् है, चाहिँ पुरानो धेरै नयाँ कुरा थोरै थोरै छ। र अभिव्यक्ति कला फेरि पनि भने मैले, अभिव्यक्ति कलामा चाहिँ अलिकति धेरै हामीले के गर्नुपर्ने हुन्छ त, अलिक धेरै नै चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। लेख्ने क्रममा, बोल्ने क्रममा चाहिँ हाम्रो तह अनुसारको गर्नुपर्ने हुन्छ, तर त्यही कुरा र विषयवस्तु चाहिँ त्यही नै हामीले गर्दै आइरहेका हुन्। यहाँहरू सबैजनाको समय शुभ रहोस्। यहाँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। लगभग चाहिँ पौने घन्टा यहाँहरूले मलाई सुनिदिनु भयो, केही केही कुरा सिक्नुभयो होला, केही कुरालाई पुनरावृत्ति गर्नुभयो होला भन्दै मैले चाहिँ आजको कक्षाबाट बिदा मागेँ। सागर सर लगायतको यो अवसर दिने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद। फेरि पनि भने हामी सबैजना एकदम स्वस्थ रहौँ, व्यस्त रहौँ अनि मस्त रहौँ। यो चाहिँ म सधैँभरि भन्ने गर्छु, किनकि स्वास्थ्य नै पहिलो कुरा हो, त्यसपछि व्यस्त त हामी हुनु छँदैछ। स्वस्थ र व्यस्त भयौँ भने मस्त त्यतिकै पनि हुन्छ। धन्यवाद।
Thank you, thank you ma'am, thank you very much. Mona म्यामलाई हामी फेरि सम्पूर्ण विद्यार्थीको तर्फबाट लगायत हाम्रो एमआरआइसी टिम, the celebration कोएड धेरै धेरै धन्यवाद दिन चाहन्छ। र यसबिचमा अब चाहिँ हामीसँग अझै 10 मिनट्स बाँकी हुनाको हुनाले तपाईँहरूलाई मनमा लागेको प्रश्न सोध्न सक्नुहुनेछ। म सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो भिडियो खोलिदिनुहोस् र भिडियो खोलेर चाहिँ आफ्नो प्रश्न राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। गर्नेछु तपाईँलाई र आनन्दले तपाईँले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भिडियो खोलिदिएर यहाँको प्रश्न राख्न सक्नुहुनेछ। ओके, म अनम्युट गर्छु, हात उठाइदिनुहोस् पहिला है। त्यहाँ रेज ह्यान्ड अप्सन छ, यहाँले हात उठाइदिनुहोस्। म तपाईँलाई लागेका तपाईँका जिज्ञासाहरूलाई पुरा गर्नलाई कोसिस गर्नेछु, किनभने हामीसँग अझै 10 मिनट बाँकी छ। ओके निकिसा, मैले निकिसालाई आफ्नो परिचय दिँदा चाहिँ तपाईँले कसरी दिनुहोस् भन्दाखेरि आफ्नो स्कुल कहाँ हो अनि तपाईँको एक्सपेक्टेड जिपिए के हो यो विषयमा। ओके निकी शाह, तपाईँको भिडियो पनि खोलिदिएर भन्नुहोस्।
Hello sir.
त्यसपछि पाला है। Okay Niki.
Hi sir.
Hello, yes, go ahead.
Sir, यो कुन कलेजको हो सर?
यो कलेजको भन्दा पनि यो Mathematics Research and Innovation Center, जो चाहिँ म्याथमेटिक्स सम्बन्धी, साइन्स सम्बन्धी क्रियाकलाप गर्छ र यो एमआरआइसीले चाहिँ the celebration कोएड कलेजसित चाहिँ कोलाबोरेसन गरेर यो फ्री अनलाइन ब्रिज कोर्स चलाएको हो, जसमा विभिन्न जिल्लाका विद्यार्थीहरूलाई चाहिँ सहयोग होस्, केही न केही कुराहरू सिक्न पाउनुहोस् अनि इन्ट्रान्सलाई सपोर्ट होस् भन्ने तरिकाले यो क्लास सञ्चालन गरेको हो। निकिलको अर्को केही छ प्रश्न यसमा?
अनि सर, यसमा म्याथहरू हुँदैन? म्याथ, इङ्ग्लिस?
हुन्छ हुन्छ हुन्छ, तिमी ढिलो आयो, तिमीले गुगल क्लासरुम कोड पाएको छैन जस्तो लाग्छ मलाई। जस्ट अ मिनट, म
सर, आज मैले फर्स्टै जोइनै गरेँ।
ल ठिक छ, ल त्यसमा म तिमीलाई गुगल क्लासरुम कोड च्याट बक्समा राखिदिन्छु। त्यो गुगल क्लासरुम तिमीले मोबाइलबाट हो भने त्यसलाई तिमीले डाउनलोड गर पहिला सुरुमा गुगल क्लासरुम भनेर। मैले यहाँ च्याट बक्समा चाहिँ मैले राखिदिएँ। यसलाई चाहिँ तिमीले के गर भने, जो विद्यार्थी आज मात्र जोइन हुनुभएको छ, मैले च्याट बक्समा गुगल क्लासरुमको लिङ्क राखिदिएको छु, तपाईँले त्यसमा क्लिक गर्नुहोस् अनि अहिलेसम्म छुटेको कुरा पनि निकीले त्यहाँबाट पाउन सक्नुहुन्छ। म्याथ, साइन्स, साइन्समा पनि तिनवटा, फिजिक्स, केमिस्ट्री, बायो, बायोमा पनि फेरि दुईवटा, बोटनी, जुलोजी, यी सबै कुराहरू राखिदिएको छ, तपाईँले त्यहाँबाट गर्न सक्नुहुनेछ। पाउनु भएन, मैले भेटाइनँ भन्नुहुन्छ भने मलाई मेल गर्न सक्नुहुनेछ। मैले तपाईँलाई मेलिङ एड्रेस पनि च्याट बक्समा राखिदिँदैछु।
Okay sir. Thank you sir.
ल अब प्रश्न उठाउने, प्रश्न उठे, हात उठेको थियो अघि। ओके, तपाईँलाई केही जिज्ञासा छ भने प्लिज है त। ल यसमा मलाई चाहिँ तपाईँले इमेल गरिदिनुहोस् यदि तपाईँलाई केही छ भने। ओके सोनु, मैले सोनुलाई आफ्नो परिचयसहित माइक अनम्युट गरिसकेको छु। भिडियो पनि खोलिदिनुहोस् र आफ्नो परिचय दिनुहोस् पहिला।
Good afternoon sir.
Good afternoon.
Sir, म वीरगन्जबाट Tribhuvan school.
Okay, go ahead. जिज्ञासा के छ प्लिज?
म वीरगन्जबाट।
ओके ओके, सोनुको जिज्ञासा के छ? You can keep your question. Okay, अरू कसैलाई केही प्रश्न छ? ओके, निरज भट्टले सेलिब्रेसन कलेजमा स्कलरसिप स्किम कस्तो छ? Okay, I will send you, don't worry. डिटेल्समा तपाईँहरूलाई सम्पूर्ण कुरा डे बोर्डिङको, बोर्डिङको होइन, कस्तो कस्तो सुविधा के के गर्न पाइन्छ, यी सबै कुराहरूमा म तपाईँलाई आगामी दिनमा त्यो मेल पनि गर्नेछु र डिटेल्स तपाईँहरूलाई पठाइदिनेछु। र इभन तपाईँलाई स्कलरसिपमा क्राइटेरिया के के छ, एउटा मेरिटोरियस बेसमा स्कलरसिप हुन्छ, एउटा इन्ट्रान्सको बेसिसमा हुन्छ, एउटा तपाईँले 4 जिपिए ल्याएको अवस्थामा तपाईँलाई स्कुलले दिएको रिकमेन्डेसन लेटर अनुसार हुन्छ होइन। यो अनुसार चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। ओके, यहाँ अरू प्रश्न के छ भने तपाईँले you can. Okay Manish sir, and about entrance exam, of course entrance exam पनि हुन्छ। इक्जाम चाहिँ अलिक पछि धेरै कुरा पढाइसके पछाडि चाहिँ अनि 100 इन्ट्रान्स एक्जाम हुन्छ। त्यो इन्ट्रान्समा टप गर्ने विद्यार्थीहरूको चाहिँ 100% वेभ आउट हुन्छ होइन एडमिसनमा। यस्ता यस्ता विभिन्न प्रयोजन छन्, यी विभिन्न कुराहरू म तपाईँहरूलाई गाइड गर्नेछु। पिसिएलको इन्ट्रान्समा कस्तो क्वेसन हुन्छ ससिस्ताले सोध्नु भएको छ। ओके, ल पख्नुहोस् है, यहाँ सलु झालाई मैले माइक अनम्युट गरेँ, ल तपाईँ आफ्नो परिचय दिनुहोस् त।
Hello everyone, I'm Saluja from Janakpur. Sir, मेरो क्वेसन चाहिँ अकाउन्टको क्लास कसरी गर्ने?
एकाउन्टको क्लास यही लिङ्कमा 4 बजीदेखि 5 बजीसम्म हुन्छ। एकाउन्टमा चाहिँ तिमीले बेसिक कुराहरू के के सिक्ने हो, 10 कक्षाको र 11 कक्षामा हुने कुराहरू के के गर्नुपर्छ भन्ने मेलमा आएको छ। तिमीले आज हेऱ्यौ सलुले?
अँ, हेरेँ।
हो, त्यसमा सबै कुराहरू आउँछ, यही लिङ्क 4 बजी आउँछ। अब अहिले चाहिँ केमिस्ट्रीको क्लास हुन्छ, केमिस्ट्री पछाडि चाहिँ म्यानेजमेन्टको क्लास हुन्छ।
ए हजुर, मिटमा गर्ने कि जुममा गर्ने?
आज जुममै हुन्छ, जुममै हुन्छ। ओके, सुन्दरमणि अधिकारीले यो कलेज काठमाडौँमा छ?
हुन्छ, thank you.
हजुर, यो काठमाडौँमा हो र काठमाडौँमा पनि तपाईँले ब्रिटिस काउन्सिल सुन्नुभयो होला, तपाईँले अन्तर्राष्ट्रिय स्कुल अवार्ड भन्ने पनि सुन्नुभयो होला, आइएसए सम्बन्धित विभिन्न क्रियाकलाप गराएर चाहिँ देश विदेश पठाउने काम पनि हामीले चाहिँ विद्यार्थी भाइ बहिनीलाई गराएका हुन्छौँ। ओके, यहाँ मैले देखिरहेको छु च्याट बक्समा अरू पनि जिज्ञासाहरू आइरहेछ। सर, गभर्मेन्ट स्कुलको स्टुडेन्टलाई को स्पेसल अफकोर्स हुन्छ पढ्ने, मेरिटोरियस स्कलरसिप भन्छ त्यस्तोलाई। इन्ट्रान्समा राम्रो गर्ने विद्यार्थीले गभर्मेन्ट कम्युनिटी स्कुल्सको विद्यार्थीहरूले पनि त्यसमा चाहिँ फुल स्कलरसिप पाउने, 75% स्कलरसिप पाउने, 50% पाउने हुन्छ। यो आगामी दिनहरूमा तपाईँहरूलाई म मेल गरिसके पछाडि तपाईँहरूले सबै बुझिसके पछाडि ए यस्तो पो रहेछ भन्ने भएपछि अनि सजिलो हुन्छ। पोखराकोले स्कलरसिप पायो भने अफकोर्स यहाँ विभिन्न जिल्लाका विद्यार्थीहरूलाई चाहिँ इनरोल गराइएको हुन्छ। We have 150 capacity for hostel for class 11 and 12 होइन, जसमा चाहिँ तपाईँले चाहिँ आफ्नो ल्यापटप हुन्छ, तपाईँहरूको अभिभावकलाई चाहिँ हामीले ल्यापटप यस्तो यस्तो गरिदिनुहोस् भनेर कि तपाईँहरूलाई ल्यापटप चलाउने टाइम, एमबिबिएस र यो तपाईँको बिईको क्लासहरू स्पेसल्ली फर साइन्स र म्यानेजमेन्टको विद्यार्थी स्किल्स लाइक तपाईँहरूले चाहिँ सिक्ने कुराहरूमा यो प्रोफेसनल राइटिङका कुरा, रिसर्च पेपर लेखेर बाहिर जाने कुराहरू र साइन्सका विद्यार्थीहरूलाई प्र्याक्टिकलका कुराहरू, विविध कुराहरूमा चाहिँ हामीले ट्रेन गराउँछौँ। Don't worry. पहिला सुरुमा इन्ट्रान्स एक्जाम हुन्छ अनि एक्जाम पछाडि हो सबै कुराहरू। सर, इक्जाम चाहिँ कहिले हुन्छ भन्नुभएको छ दिवास विक्रम शाहीले। इक्जाम चाहिँ अब यो तपाईँहरूको एसईको रिजल्ट चाहिँ विद्यालयले असार 20 गतेभित्रमा पठाइसक्नु पर्नेछ। त्यसको तयारी भइरहेको छ अहिले सबै स्कुलहरूमा र त्यो भेरिफाइड भएर आइसके पछाडि भनेको साउनको पहिलो हप्ता दोस्रो हप्तासम्ममा तपाईँको चाहिँ के हो पढ्ने, कस्तो विषय पढ्ने भन्ने फिक्स हुन्छ। त्यस पछाडि साउनको 20 गते नेपाल सरकारले तपाईँहरूको चाहिँ शिक्षा मन्त्रालयबाट रिजल्ट पब्लिस गर्छ। रिजल्ट पब्लिस गरिसके पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ अनि बल्ल एडमिसनको अथवा क्लासेसहरू सुरु हुने भन्ने तरिकाले अगाडि बढिन्छ। Sir, can you say, okay, यहाँ मलाई पिसिएलकोमा कसरी दिने? ओके, पिसिएलमा पनि तपाईँको generally physics, chemistry, biology, math, English सोध्छ है। यहाँ अर्को यहाँ क्वेसन आएको छ, please tell something about automobile engineering. Okay, अमनले सोध्नु भएको छ, अटोमोबाइल इन्जिनियरिङको लागि चाहिँ तपाईँले अहिले चाहिँ के गर्नुहुन्छ भने तपाईँ चाहिँ प्योर फिजिकल ग्रुप भन्छ त्यस्तोलाई। तपाईँ फिजिकल ग्रुपमा चाहिँ फिजिक्स, केमिस्ट्री र कम्प्युटर साइन्स लिनुहुन्छ तपाईँले। उतापट्टि अप्सन कम्पलसरी सब्जेक्टमा चाहिँ नेपाली, इङ्ग्लिस र म्याथमेटिक्स लिनुहुन्छ। अनि तपाईँले 2 वर्ष चाहिँ अटोमेटिक इन्जिनियरिङ, अटोमोबाइल इन्जिनियरिङ जानुभन्दा अगाडि बिईको इन्ट्रान्स प्रिपेरेसन तपाईँले गरिसक्नुपर्छ, जसमा मैले अघि पनि जानकारी गराएँ। जो विद्यार्थीले अब the celebration कोएड कलेजमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले दिल्ली तपाईँहरूले चाहिँ पाँचवटा, हरेक पिरियडमा पाँचवटा क्वेसन हुन्छ। दिनमा तपाईँले 40वटा क्वेसन्सहरू गर्नुहुन्छ। अनि तपाईँको 25 दिनमा 1000वटा क्वेसन, लगभग लगभग एक महिनामा 1000 क्वेसन्स गर्दै तपाईँको चाहिँ 10 महिनामा 10,000 क्वेसन वान इयरमा र दोस्रो सेसनमा, दोस्रो वर्षमा पनि 20,000 क्वेसन्स पहिले तपाईँ हामीले यहाँ गराइसक्छौँ। हरेक पिरियडमा हुन्छ। जस्तो अहिले तपाईँले एमसिक्यू क्वेसन्स गरिराख्नु भएको छ, त्यो चाहिँ क्लासमा थ्योरी गर्न साथ त्यससँग सम्बन्धित एमसिक्यूको क्वेसन्सहरू तपाईँहरूलाई तयारी गराइन्छ। त्यसको छुट्टै कपी राख्न लगाइन्छ, त्यसको तपाईँलाई छुट्टै ल्यापटपमा फोल्डर बनाउन लगाइन्छ। ल्यापटपमा फोल्डर बनाउँदा पनि तपाईँले कुनलाई के के गर्ने, जस्तो फिजिक्सको पनि दुईवटा पार्ट हुन्छ, फिजिक्सको पनि छुट्टा छुट्टै फोल्डर बनाउने, सिकाउने, कम्प्युटरमा कसरी राख्ने भन्ने हुन्छ। र जो विद्यार्थीसँग कम्प्युटर छैन, उहाँहरूको अभिभावकसँग चाहिँ हामीले कुरा गरेर यसको महत्त्व किन छ, यो ल्यापटप भयो भने के हुन्छ। जस्तो यहाँ कति राम्रोसँग अमनले क्वेसन सोध्नु भएको छ, अटोमोबाइल इन्जिनियरिङ। अब त्यो इन्जिनियरिङ गर्नको लागि त पहिला सुरुमा त इन्ट्रान्सको क्वेसन्सहरू तयार भइसक्नु पर्यो। क्वेसन्सहरू तयार भइसके पछाडि बल्ल तपाईँले चाहिँ पिइएमा तपाईँहरूलाई हामीले रिकमेन्ड गर्छौँ। अनि त्यो पिइए भनेको चाहिँ जसले चाहिँ पुल्चोकमा नाम निकाल्नुपर्छ भन्छौँ। अनि त्यहाँ गएर चाहिँ बल्ल अटोमोबाइल इन्जिनियरिङको तेस्रो पेपरमा चाहिँ तपाईँले गर्ने, सुरुमा तपाईँले चाहिँ +2 science with physical group, mathematics र फिजिक्स केमिस्ट्री लिनुहुन्छ। अनि त्यो सँगै तपाईँले चाहिँ प्लस टूको इन्ट्रान्स दिनुहुन्छ, सरी, यो प्लस टू सकिसके पछाडिको बीको इन्ट्रान्स दिनुहुन्छ र बीको एउटा पार्ट चाहिँ अटोमोबाइल इन्जिनियरिङ पर्छ, like civil engineering, architecture engineering, computer engineering भन्ने जस्तै त्यो पार्टमा अब बल्ल तपाईँले थर्ड सेमेस्टरमा गएर चाहिँ अटोमोबाइल पार्टमा तपाईँहरू जानुहुन्छ। जस्तो कोही पाइलट बन्ने कुराहरू पनि आउँछ, पनि यसै गरी तपाईँले प्लस टू साइन्स लिएर फिजिक्स र म्याथ लिएर जानुपर्ने छ। र त्यो फिजिक्स र म्याथ लिएर गइसके पछाडि चाहिँ बल्ल तपाईँलाई चाहिँ इन्ट्रान्समा सपोर्ट भइसके पछाडि अनि बल्ल कहाँ जाने, होइन? जस्तो फिलिपिन्स जाँदाखेरि कति लाख लाग्छ, यहीँ नेपालमा त छैन पाइलटको कुरा, जसले गर्दा विविध देशहरूमा जाँदाखेरि कस्तो कस्तो तरिकाले हामीले स्कलरसिप पाउँछौँ, यी विभिन्न कुराहरूको चाहिँ तपाईँहरूलाई गाइडलाइन गराउनेछौँ। अब अर्को क्वेसन आइसकेको छ, हजुर गरेको कोर्समा इक्जाम हुन्छ त? हजुरहरूले गराएको कोर्समा? अफकोर्स तपाईँहरूलाई हामीले विशेष गरी तपाईँहरूलाई थाहा छ, नेपाली भाषा जसलाई चाहिँ अब जसलाई अहिले नेपाल सरकारले नै प्राथमिकता दिएर कक्षा 11 12मा पनि पुर्याएको छ भने तपाईँलाई हामीले इन्ट्रान्स क्वेसन लिँदाखेरि केही तपाईँलाई प्याराग्राफ लेख्न चाहिँ नेपालीमा पनि लगाएका हुन्छौँ, होइन? अनि कतिपय चाहिँ अब अनलाइनमै इक्जाम हुँदाखेरि तपाईँले चाहिँ त्यसलाई फाइलमा एट्याच गर्नुपर्ने हुन्छ, फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। कति एमसिक्यू क्वेसन, प्रायः जसो सबै एमसिक्यूको हुन्छ भने इङ्ग्लिस र नेपालीको चाहिँ तपाईँलाई बेसिक कुराहरू like a paragraph around 10 sentence अथवा एराउन्ड 12 सेन्टेन्स चाहिँ लेख्नको लागि पनि हामीले त्यहाँ सिकाउँछौँ। किन त्यसो गरे भन्दा तपाईँको करेन्ट स्ट्याटस के छ त, त्यो करेन्ट स्ट्याटसमा हामीले तपाईँलाई कसरी हेल्प गर्न सक्छौँ भन्ने विषयमा हामीले तपाईँहरूलाई गाइडलाइन गर्नलाई सजिलो हुन्छ भनेर त्यो इन्ट्रान्स हामीले राख्छौँ। एमसिक्यू को त डाइरेक्ट अटोमेटिक मार्क्स आउँछ, होइन? अटो तपाईँले कति मार्क्स आउनुभयो भनेर तपाईँले इन्ट्रान्स दिन साथ तपाईँले थाहा पाउनुहुन्छ। तर हामीले चाहिँ त्यो रियल इन्ट्रान्स जसमा स्कलरसिप दिएर पढाउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो लेख्ने क्वेसन्सहरू पनि आउँछ। र कसैले अझै केही प्रश्न छ भने राख्न सक्नुहुनेछ। मैले यहाँ स्क्रिनमा हाम्रो आजको फेसिलिटेटर आउँदै हुनुहुन्छ जस्तो लागेको छ मलाई। ओके, त्यति अझै you can keep me question if you have anything. You can on your mic if you, sorry, you can raise your hand so that I can make you unmute and you can raise your question. Okay, निकीले फेरि केही जिज्ञासा छ भने ल निकी आफ्नो भिडियो अन गरेर भनिदिनुहोस् ल। ओके निकी भन्नुहोस्।
सर, काठमाडौँको कुन कुन कलेजमा स्कलरसिपमा इन्ट्रान्स दिन पाइन्छ?
Okay, very good question. यसमा चाहिँ निकी स्पेसल्ली तपाईँहरूले चाहिँ अब यसमा सुन्नुभयो होला पहिला पनि, अब तपाईँ साइन्स पढ्ने हो भने विद्यार्थीहरूलाई अब आफ्नो ट्रान्सपोर्टेसनदेखि लिएर सम्पूर्ण कुरा, कहाँ बस्ने, यी विविध कुराहरूले चाहिँ असर गर्छ। जस्तो धेरै विद्यार्थीहरू चाहिँ गाउँबाट काठमाडौँ आएर पढिराख्नु भएको हुन्छ अनि कोठा लिएर हुन्छ। कोठा लिएर बस्दाखेरि अब तपाईँहरूले धेरै त्यहाँ चाहिँ कथाहरू हुन्छन् जसमा तपाईँले चाहिँ अब आफूलाई नजिक पाएक पर्ने ठाउँ हुनसक्छ अथवा तपाईँको एक्सपेन्सेस कस्तो छ। जस्तो तपाईँलाई थाहा छ बिहान उठ्न साथ तपाईँहरू बिहान उठेर चिया चिया नास्ता केही खानुहुन्छ। एज फर इक्जाम्पल तपाईँ मानव मिल्क टीहरू आदि इत्यादि खानुभयो भने 20-25 रुपियाँ त लाग्छ। अब तपाईँले त्यस पछाडि खाजा नि केही खानु पऱ्यो, चना, अन्डा, चिउरा केही त्यस्तो केही हुनसक्छ। त्यो भनेको के हो त भन्दा 50, 60, 70 रुपियाँ लाग्यो। फेरि तपाईँहरूलाई केही खाना खानु पऱ्यो, खाना खाँदा पनि 150, 200 मिनिमममा लाग्यो। त्यस पछाडि स्न्याक्स खानु पर्ला, बेलुका डिनर गर्नु पर्ला। यी विभिन्न कस्टहरूको तपाईँलाई एउटा म कस्ट इस्टिमेसनको पनि फाइल पठाइदिउँला, तपाईँले हेर्नुहोस्। त्यस पछाडि तपाईँले आफूले रोज्ने हो है। अनि यसमा चाहिँ तपाईँले के ख्याल गर्नु पर्यो भने कस्ता कलेजलाई बेस्ट भनिन्छ भन्दा जसमा जो व्यक्तिले चाहिँ यसलाई चलाएका छन्, जो व्यक्तिले चाहिँ तपाईँलाई चिन्दछ, तपाईँको अभिभावकसँग कुरा गरेर तपाईँहरूको लागि चाहिँ कस्तो खालको नेचरमा तपाईँहरूलाई पढाउने, के के गरेर चाहिँ तपाईँहरूलाई चाहिँ चेन्जेस ल्याउने, ट्रान्सफर्मेसन तपाईँहरूको के के कुरामा हुन्छ, यी विविध कुराहरूमा राखेर जसले तपाईँलाई ख्याल गर्छ त्यस्तो कलेज तपाईँले छान्दा हुन्छ। ब्रान्ड ठुलो नाम चलेको भन्दा पनि जहाँ तपाईँलाई चाहिँ फाइनेन्सियली पनि सपोर्ट हुन्छ, जहाँ तपाईँको चाहिँ एजुकेसन सम्बन्धी तपाईँले धेरै ज्ञान पाउन सक्नुहुनेछ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, कतिपय विद्यार्थीहरू चाहिँ तपाईँको यो 5 लाख विद्यार्थीहरूले एसईई दिँदा लगभग लगभग 4 लाख जति कलेज भर्ना हुन्छन्, तर पास हुने 40-50 हजार बाहेक हुन्नन्। कारण के हो त भन्दा सङ्गत, असल इन्भाइरोमेन्ट छ छैन, पढ्ने वातावरण छ छैन, बाहिर चाहिँ अब कुलतमा लाग्ने आदि इत्यादि खालका केसेसहरू पनि हुनसक्छ। सङ्गत कस्तो खालको, मलाई टिचरले गाइड गर्नु भएको छ कि छैन, मैले नआएको क्वेसन मैले राम्रोसँग सोध्न पाउँछु कि पाउँदिनँ, र आफ्नो फ्यामिली जस्तै गरी व्यवहार गर्ने ठाउँ छ छैन, यी कुराहरू हेर्नुपर्ने छ। जस्तै कतिपय ठुलो कलेजमा जाँदाखेरि को हो सिइओ, को हो प्रिन्सिपल, कस्तो मान्छेले चाहिँ के मिसन स्टेटमेन्टमा खोलेको छ, तपाईँहरूको टर्मिनलको रिपोर्ट कस्तो छ, युनिट टेस्टहरू कसरी हुन्छ, प्यारेन्ट्स मिटिङ कसरी हुन्छ, विद्यार्थीहरूको कपी स्ट्याम्पिङ हुन्छ कि हुँदैन, कपी स्ट्याम्पिङ सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पढ्ने कुराहरूमा मजाले सोध्न, खुलेर सोध्न पाउँछन् कि पाउँदैनन्। कतिपय विद्यार्थी चाहिँ 3.9 जिपिए आएको एउटा विद्यार्थी थियो मका, त्यो विद्यार्थी चाहिँ बाहिर जानुभएको थियो। बाहिर जाँदा उहाँले के पाउनुभयो भन्दा उहाँले चाहिँ आफूलाई चाहिँ त्यो धेरै थरीका विद्यार्थी भएको हुनाले त्यो क्लासमा ठुलो सेक्सन भयो, अनि त्यो ठुलो सेक्सनमा चाहिँ प्रश्न सोधे। प्रश्न सोद्धाखेरि चाहिँ अब मैले सोधौँ साथीहरूले हाँस्लान्, लाज पो हुने भयो भनेर नसोद्धा नसोध्दै 3.9 जिपिए आएका विद्यार्थी फेल भएका पनि पाइएको छ। कारण आफूले मनमा लागेको नजानेका कुराहरू टिचरसित सोध्नलाई डर लागेर होइन, जसले गर्दाखेरि यी विविध कुराहरूलाई ख्याल गर्नुपर्छ। पास्ट रिजल्ट कस्तो छ, अनि हाम्रो बेसिक तपाईँले साइन्स लिएर पढ्दाखेरि के के तपाईँको प्र्याक्टिकल सबै कुरा गराउँछ कि गराउँदैन, इन्डिभिजुअल प्र्याक्टिकलको सामान पाउनुहुन्छ कि हुँदैन, कतिपय ग्रुपमा गराइदिया हुन्छ, कतिपय हेर हेर देख देख भन्ने खालको हुन्छ, फाइलहरू सबै तपाईँहरूलाई मेन्टेन गर्न लगाएको हुन्छ कि हुँदैन, कपी स्ट्याम्पिङ हुन्छ कि हुँदैन, यी विविध कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यी विविध कुरा मैले सलुलाई राखेँ र कलेज छान्दा त्यसरी छान्नुपर्ने हुन्छ भन्ने कुरा मैले सलुको मार्फतबाट सबै 124 जना विद्यार्थीहरूलाई यो जानकारी गराएँ। र अर्को प्रश्न यहाँ अर्को आएको छ।
Excuse me sir.
निकी भन त।
सर, मतलब म्यानेजमेन्टको लागि सबभन्दा बेस्ट र मतलब राम्रो कलेज कुन हुन्छ सर?
ओके, मैले अघि भने जस्तै हो निकी, म्यानेजमेन्टमा पढ्दाखेरि पनि हेर्नुहोस् त रिजल्टले के भन्छ भने तपाईँ यदि तपाईँको एकदम बिजनेसमै जाने हो र म चाहिँ मेरोलाई चाहिँ यसैमा चाहिँ मेरो सर्वस्व छ, मेरो प्यारेन्ट्स मेरो सबै कुराहरू चाहिँ यसैमा छ भन्ने छ भने म्यानेजमेन्ट लिनुहोस्। होइन तपाईँको राम्रै छ म्याथ साइन्स भने तपाईँले साइन्स लिएर पढ्नु हो भने साइन्स चाहिँ किङ अफ अल सब्जेक्ट भन्छ, साइन्सलाई चाहिँ डन सब्जेक्ट भन्छ। पछि तपाईँ सिए जानु कि तपाईँ आर्ट्स लिएर पढ्नुहोस् कि पोलिटिकल साइन्स लिएर पढ्नुहोस्, जे लिएर पढ्दा पनि साइन्स लिएर पढ्यो भने पाइन्छ। So science is king of all subject भन्छ। सो निकीलाई मैले के सजेसन दिन्छु भन्दा यदि तपाईँ चाहिँ म्याथ साइन्समा तपाईँको इन्ट्रेस्ट राम्रै छ र राम्रै अङ्क ल्याउन सक्नुहुन्छ भने तपाईँ साइन्स लिनुहोस्। त्यस पछाडि तपाईँ चार्टर एकाउन्टेन्टमा जानुहोस्, चार्टर एकाउन्टेन्टतिर जान सक्नुहुन्छ अथवा तपाईँ होटल म्यानेजमेन्टतिर जान सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ। यदि म्यानेजमेन्टमै तपाईँको चाहिँ नसा, मन, मुटु, धड्कन, कलेजो, फोक्सो सबै त्यसैमा छ भने तपाईँ त्यसरी पनि अगाडि बढ्न सक्नुहुनेछ। तर राम्रो चाहिँ कस्तो कलेजलाई राम्रो भनिन्छ भन्दा जहाँ तपाईँलाई केयर गरिन्छ, जहाँ तपाईँको चाहिँ सम्पूर्ण कुरामा अभिभावकसँग पनि राम्रो सम्बन्ध, तपाईँसँग पनि राम्रो सम्बन्ध, कपी चेक हुने, अनि पढाइको सिन्सियरिटी तपाईँलाई एक्टिभ पार्टिसिपेसन गराएको छ कि छैन, बुस्टअप क्लासेसहरू राखिदिएको छ कि छैन। यदि तपाईँ अब चार्टर एकाउन्टेन्ट हो भने अथवा तपाईँले लाइफ स्किल सिक्ने कुराहरूमा प्रोफेसनल राइटिङ पेपर बनाउन सिकाउँछ कि सिकाउँदैन। अहिले त अब डिजिटल लिट्रेसीको बेलामा छ, that's a we need to be little bit alert. हामीले चाहिँ यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ र त्यस्तो कलेज तपाईँले छान्नुपर्ने हुन्छ जस्तो लाग्छ निकी। र मैले अब अस्मितालाई अनम्युट गरेँ। Asmita, you can put your question please. Asmita, I have unmute you.
Good afternoon sir.
बस।
सर, के हामीहरू साइन्स लिएर पढ्दाखेरि सोसल पढ्नुपर्छ?
Can you repeat the question, Asmita?
Sir, हामीले साइन्स लिएर पढ्दाखेरि कि सोसल पनि पढ्नुपर्छ?
ओके, यदि तिमीले म्याथ लिन चाहन्नौ भने सोसल पढ्नुपर्छ, तर म चाहिँ म्याथ लिन्छु भन्यो भने सोसल पर्दैन। म्याथ लिने विद्यार्थीले सोसल पढ्नु पर्दैन। मलाई म्याथ गाह्रो लाग्छ, म चाहिँ म्याथ लिन्न भन्ने विद्यार्थीले चाहिँ सोसल पढ्नुपर्छ।
ए, thank you sir. अनि नेपालीको पनि इन्ट्रान्स हुन्छ?
नेपाली त कम्पलसरी भइहाल्यो नि। नेपाली र इङ्ग्लिस, सामाजिक शिक्षा वा म्याथमेटिक्स हो, ती तिनटामा तपाईँले जसरी पनि जोइन गर्नुपर्ने हुन्छ। तिन म्याथ लिनुहुन्छ कि सोसल लिनुहुन्छ साइन्स लिने विद्यार्थीले? यहाँ स्मृतिको हात उठिरहेछ, म स्मृतिलाई अनम्युट गर्दैछु। आफ्नो परिचय दिनुहोस् पहिला।
गुड आफ्टरनुन सर, मेरो क्वेसन चाहिँ नि है, अब तपाईँले भन्नुभयो नि त के अरे कलेज चुज गर्ने बेलामा कुन कलेजमा हामीले प्रपर केयर पाउँछौँ त्यस्तो कलेजलाई हेर्ने भनेर, तर चाहिँ नि हामीले के अरे एकचोटि त्यो कलेज नगएसम्म त्यसमा चाहिँ नि पढाइ नगरेसम्म कसरी थाहा पाउने त त्यो कलेज हामीलाई केयर दिन्छ, हामीले त्यसबाट राम्रो गर्न सक्छौँ भनेर?
Very good question Smriti, thank you very much question. अब त्यसको लागि तिमीले के गर्नु पर्यो भने त्यहाँको कसले हेरेको छ, कस्ता व्यक्तिले त्यो कलेज चलाएको छ, पहिलो प्राथमिकता कि ती व्यक्तिहरू चाहिँ मन तन धन सम्पूर्ण कुराहरू चाहिँ समर्पित भएर काम गरेका छन् वा छैनन्, कस्ता व्यक्तिले चलाएका छन्, एउटा कुरा हेर्नु पर्यो। दोस्रो, ब्याकग्राउन्ड हिस्ट्री कस्तो छ, जस्तो कतिपय चाहिँ त्यो कलेजहरू नै अरू म्यानेजमेन्ट चेन्ज भएको भई गर्ने खालका हुन सक्छन्। त्यस कारणले गर्दा कस्तो खालका व्यक्तित्वहरूले चलाएका छन्, एकाडेमिसियन हो वा इन्टरप्रेनर हुन्, होइन? एकाडेमिसियन भनेको पढाइसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ खोलेको विद्यालय हो वा बिजनेस पर्सपेक्टिभमा खोलेको विद्यालय हो, कलेज हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। अब तपाईँले वेबसाइटको थ्रुबाट पनि हेर्नुपर्ने हुन्छ कस्ता कस्ता एक्टिभिटिजहरू गराउँदो रहेछ, के के एक्टिभिटिज गराउन सक्छ। अहिले त अब डिजिटलको जमाना छ, फेसबुक पनि हेर्न मिल्यो र फ्यान्सी हेरेर जाँदाखेरि चाहिँ धेरै विद्यार्थीहरूको चाहिँ प्रब्लम देखिएको छ। किन फ्यान्सी हेरेर जाँदाखेरि प्रब्लम देखिएको छ भन्दा ठुलो ठाउँ नचिनेको ठाउँमा गन्ने नै भएन। ल एज फर इक्जाम्पल स्मृति छ भन्ने कुरा, स्मृतिलाई ख्याल गर्ने मान्छे भइदियो, ख्याल गर्ने शिक्षकहरू भइदियो, ख्याल गर्ने कोअर्डिनेटर अथवा इन्चार्ज अथवा भाइस प्रिन्सिपल अथवा प्रिन्सिपल भइदियो भने पो स्मृतिले आफ्ना मनमा लागेका कुराहरू सेयर गरेर अनि ऊ एक्टिभ भएर पढाइमा लाग्छ। स्मृति को हो चिन्दा नि चिन्दैन, कुन जिल्लाबाट आयो त्यो पनि थाहा छैन, पढाइ के भएको छ, कपी चेक भएको छ कि छैन, उसको प्यारेन्ट्स र उसको कस्तो खालको सम्बन्ध छ, उसको पढाइमा कति आवर दिएको छ, पोर्टफोलियो के बनाएको छ, प्रोफाइल के छ, यी विविध कुराहरू नै थाहा छैन भने त स्मृतिले त ऊ पास भए पनि फेल भए पनि त्यो कलेजलाई के मतलब हो। जसले गर्दाखेरि जहाँ तपाईँलाई यी सम्पूर्ण कुराहरूमा अपडेट हुन सक्नुहुनेछ, कस्तो व्यक्तिले चलाएको छ, कस्ता व्यक्ति एकाडेमिसियन हुन् वा इन्टरप्रेनर हुन्, बिजनेस पर्सपेक्टिभबाट खोल्या हुन् वा पढाइ नै केही गराउने भन्ने खालका व्यक्तित्वहरू हुन्, वेबसाइटमा हेर्न सकिन्छ कस्तो खालको ब्याकग्राउन्ड छ, कस्तो खालको पढाइ लेखाइ के छ, यस्तो कुराहरूलाई चाहिँ तपाईँले ख्याल गरेर चाहिँ जानुभयो भने सजिलो हुन्छ। फेरि मैले जानकारी गराएँ, infrastructure does not give anything. As for example 2060 सालमा जब मैले एसएलसी दिएको थिएँ, हाम्रो पालामा बोर्ड आउने विद्यार्थीको चाहिँ 91% आएको थियो र 91% आएको ग्यालेक्सीबाट हो र त्यो विद्यार्थी चाहिँ सेन्ट जेभियर जान्छु भन्नुभयो, सेन्ट जेभियर जानुभयो तर फर्स्ट टर्म सेकेन्ड टर्ममै फेल हुनुभयो, बायोलोजी लिएर पढ्नु भएको थियो, फेल हुनुभयो। कसको दोष त? ल आफै भन्नुहोस्, फ्यान्टासी हेरेर मात्र हो त? होइन नि। विद्यार्थीको कपी चेकअप हुनु पर्यो, प्यारेन्ट्स र पिटिएस भनौँ न, प्यारेन्ट्स टिचर स्टुडेन्टको सम्बन्ध कस्तो छ, यी विविध कुराहरूले चाहिँ ख्याल गर्छ। त्यसकारण पढ्ने विद्यार्थीले नै हो, तर तपाईँलाई पढ्ने वातावरण दिने ठाउँ कस्तो छ भन्ने कुराहरूमा चाहिँ तपाईँको मेन फोकस हुनुपर्छ। अहिले त झन् सजिलो छ, तपाईँले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ, वेबसाइटमा जानुहोस्, पास्ट रिजल्ट हेर्नुहोस् होइन, अनि कतिको कस्ता व्यक्ति हुन् क्या, व्यक्ति चाहिँ चाहियो। तपाईँलाई मान्छे चिन्दै चिनेन भने के काम? जस्तो सलु आएको छ, सलु भने को हो पनि थाहा छैन, सलु कहाँ बस्छ पनि थाहा छैन, सलुको ब्याकग्राउन्ड के हो त्यो पनि थाहा छैन, अनि अब पछि कलेजमा पैसा तिर्यो, मान्छे थाहा छैन, को हो थाहा छैन, पढाइ फेल भयो, लु पैसा तिर, त्यहाँ फाइन तिर, ल सकियो। 125 रुपियाँको फर्म लियो, इन्ट्रान्स दिएर आइज, सकियो। को हो, कस्तो व्यक्ति हो, रिसेप्सनमा राम्रा मान्छे राख्दा हुन्छ, राम्रो मान्छेले तपाईँलाई फर्म भराएको हुनसक्छ अथवा अनलाइनमै तपाईँलाई कुरा गरे हुनसक्छ, तर ती व्यक्ति को हो तपाईँले चिन्न सक्नुहुन्न। त्यसकारण तपाईँले के गर्नु पर्यो, कस्ता व्यक्तित्वहरू छन् त्यसमा संलग्न भएका, के ती व्यक्तिहरू फुल टाइम हुन् कि होल टाइम हुन्? होल टाइम भनेको एजुकेसनमै जसले चाहिँ सम्पूर्ण कुरा समर्पित गरेका व्यक्ति, जसले चाहिँ पढाइ नै हो, विद्यार्थीलाई चाहिँ राम्रो बनाउनुको लागि यस्तो तरिकाले पृथक तरिकाले लान्छु भन्ने जो व्यक्तिहरू हुनुहुन्छ, त्यसरी चाहिँ हामी अगाडि बढ्दाखेरि बेस्ट हुन्छ। एज फर इक्जाम्पल अझै म यहाँ केही कुरा अझै म प्रस्ताउँछु। अजय मेहता, उहाँले आफ्नो माइक अनम्युट गर्न सक्नुहुन्छ। आफ्नो परिचय पनि दिनुहोस् please.
Excuse me, sir.
Yes please Ajay, आफ्नो परिचय देऊ पहिला।
Hello.
Yes Ajay.
Sir, Ajay Mehta from Sunsari, Koshi public एकाडेमीमा पढेको। सुनसरीबाट बोलेको।
ओके, ल आफ्नो प्रश्न राख्नुहोस्।
कोशी पब्लिकमा। सर, 11 क्लासमा म्याथ नलिँदा इफेक्ट पर्छ कि पर्दैन?
अब तपाईँको इन्ट्रेस्ट फिल्ड के हो? बायोलोजी हो भने म्याथ छोडिदिँदा हुन्छ, बायोलोजी को विद्यार्थी हो भने म्याथ छोडिदिँदा हुन्छ। तर म त दुइटै गर्छु, म त बिइपीतिर जान्छु, एमबिबिएसतिर पनि जान्छु भनौँ भने सातैवटा विषय लिएर पढ्न पाइन्छ।
होइन, कुनै इफेक्ट पर्छ कि पर्दैन? बायोलोजी नै पढ्ने होइन, अनि म्याथ नलिँदा इफेक्ट पर्दैन?
पर्दैन। तपाईँ बायोलोजी लिएर पढिसके पछाडि तपाईँ कहाँ जान मिल्यो त? अघि मैले एकजनाले यहाँ मलाई अघि च्याटमा पनि पर्सनली लेख्नु भएको थियो, तपाईँ बायोलोजी लिएर पढ्दाखेरि त तपाईँलाई धेरै फाइदा छ। किन? तपाईँ फुड टेक्नोलोजी जान सक्नुहुन्छ, तपाईँ डेरी टेक्नोलोजी जान सक्नुहुन्छ, तपाईँ फार्मेसीतिर जान सक्नुहुन्छ। यहाँ एक एचएको लागि गर्न खोजिरहेको छु सर भने एचए जाने अथवा तपाईँ पिसिएल नर्सिङ जाने भनेको अघि एकजना विद्यार्थीले पनि राख्नु भएको थियो। त्यो भनेको चाहिँ के हो भने डियर स्टुडेन्ट, पिसिएल नर्सिङ अथवा या जानु हो भने तपाईँ जहिले पनि अर्काको अफिसमा काम गर्ने, 15-16 हजार स्यालेरी खाएर तपाईँ के गर्नुहुन्छ? र तपाईँ यदि +2 साइन्स लिएर चाहिँ नाम निकाल्न जानुभयो अथवा तपाईँले चाहिँ +2 साइन्स सके पछाडि बिएससी गर्ल्सहरूले र बोइजले चाहिँ बिएससी फार्मेसीतिर जानुभयो अथवा फार्मेसीको इन्ट्रान्स दिनुभयो तपाईँले मिनिस्ट्री अफ एजुकेसनबाट पनि काठमाडौँ युनिभर्सिटीबाट पनि फार्मेसीको इक्जाम हुन्छ र तपाईँ फार्मेसीमा तपाईँ नाम निकाल्न सक्नुभयो भने तपाईँलाई त न कोरोना न बाढी पीडित केही प्रब्लमै भएन नि त। अहिले त तपाईँले देखिसक्नु भएको छ, खाद्यान्न पसलहरू खोलिरहेका छन्, मेडिकलहरू हस्पिटलहरू निरन्तर रूपमा लागेका छन्। त्यस कारण त्यस्तोतिर जाँदा चाहिँ तपाईँले अरूलाई काम गराउन सक्नुहुन्छ र तपाईँको स्यालेरी हाई हुनेछ। तर तपाईँ एचएतिर जाने, पिसिएलतिर जाने भनेको चाहिँ कस्तो हो भन्दा त्यसले चाहिँ 3 वर्ष 4 वर्षमा तपाईँलाई काम गर्न लगाइहाल्छ, तर तपाईँलाई के चाहिँ त्यसले असर गर्छ भने सधैँभरि तपाईँ चाहिँ यस म्यान हो क्या, यस सर यस म्याम भन्ने मात्र हो। तपाईँ 15-16 हजार म्याक्सिमम् 20 हजारले तपाईँ के गर्न सक्नुहुन्छ? जसले गर्दाखेरि बिएससी नर्सिङ गर्नुभयो भने बिग्रे नै भने पनि हामी जस्तो टिचर बन्न पाउनुहुन्छ। टिचरै भयो भने पनि साइन्स ब्याकग्राउन्डमा महँगो टिचर हो। महँगो टिचर भनेपछि तपाईँको अहिले स्कुल लेभलमै तपाईँको जेनरल 50,000 रुपियाँ त स्यालेरी हुन्छ स्कुलमै मिनिमम सामान्य क्लास पढाउनेलाई। भनेपछि के गर्दा बेस्ट हुन्छ भनेर क्यालकुलेट गर्ने काम चाहिँ तपाईँहरूको हो। किन एचए लिएर पढेर तपाईँ दुःखको काम गर्ने वा बिएससी जोइन गरेर देखाउँछु अथवा फार्मेसीमा नाम निकाल्छु भन्ने तरिकाले जाँदा +2बाट जानुभएको विद्यार्थीको बिएससी नर्सिङ चाहिँ बेस्ट हो इन कम्पेरिजन टु पिसिएल। नभए पिसिएल नर्सिङ जहिले सुई लाउने मात्र भयो। किन उहाँहरूको हेर्नुहोस् न, तपाईँहरूको दाइ दिदीहरू जो गरिराख्नु भएको छ दुःख मात्र पाउनु भएको छ, तर बिएससी नर्सिङ गर्ने मान्छेले के भएको छ, कुनै एउटा हेल्थ सेक्टरको अहिले त कहाँ नगरपालिकाहरू छ, गाउँपालिकाहरू छ, त्यही नगरपालिका गाउँपालिकाको हेड बन्न पाइन्छ यदि तपाईँले चाहिँ +2 साइन्स गरेर बायोलोजीको pharmacy, biotechnology, food technology, dairy technology, agriculture, veterinary जेमा पनि तपाईँ जान सक्नुहुनेछ। यी कुराले बहुत असर पार्दो रहेछ भन्ने पनि हामीले बुझ्नुपर्छ। ओके, यहाँ मैले आयुष पहिला सुरुमा राजको माइक अनम्युट गर्दैछु म। Okay Raj, you can introduce yourself.
Sir, I am Raj Keshari from Kathmandu. Sir, मलाई होइन सिसिएस कोर्सको बारेमा केही जान्नु थियो। त्यसमा कुन कुन सब्जेक्ट लिनुपर्छ र कस्तो कोर्स हो सर त्यो CCS?
Can you elaborate? CCS भनेको तिमीले थाहा छ, फुल फर्म थाहा छ सिसिएस को?
No sir.
त्यही त, सिसिएस भनेको यो कम्प्युटर साइन्स सम्बन्धी हो। कम्प्युटर साइन्स लिएर हो, कम्प्युटर साइन्स लिएर पढ्ने विद्यार्थी भनेको अब म्यानेजमेन्टबाट पनि पाइन्छ कम्प्युटर लिएर पढ्न, साइन्सबाट पनि पढ्न पाइन्छ।
Yes, computer science sir.
भनेपछि तपाईँलाई यदि यो चाहिँ पछि म सफ्टवेयर इन्जिनियरतिर जान्छु अथवा म चाहिँ यो हार्डवेयरतिर जान्छु भन्ने खालको भयो भने तपाईँले +2 science with math and physics गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको इन्जिनियरिङ फिल्डतिरको इन्ट्रेस्ट भयो है, त्यस्तो छ। म आयुष मिश्रलाई आफ्नो माइक अनम्युट गर्दैछु, गर्न लगाउँछु। परिचय दिनुहोस्।
नमस्ते सर, म चाहिँ आयुष मिश्र, काठमाडौँ रत्नराज्य स्कुलबाट एससी पढेको।
नमस्ते। गुड।
सर, मेरो क्वेसन चाहिँ यो बायो ग्रुप लिएर सातवटै सब्जेक्ट पढ्न पाइन्छ भन्नुभएको थियो हजुरले। अनि त्यो जुन एक्स्ट्रा एउटा सब्जेक्ट हुन्छ नि, एक्स्ट्रा म्याथहरू जेसुकै भनिन्छ त्यसलाई, त्यसमा if number पुगेन पास हुनको लागि भने सर्टिफिकेट पाइन्छ कि पाइँदैन?
मजाले पाइन्छ, मजाले पाइन्छ। तपाईँको छवटा सब्जेक्ट चाहिँ मेजर भयो र एक चाहिँ एउटा चाहिँ अप्सनल भयो, पास मात्र भए पुग्छ। अब तपाईँले होइन मेरो छवटा सब्जेक्ट यो हो भन्यो भने केही फरक परेन, त्यो चाहिँ एक्स्ट्रा अप्सनल भनेर पाइन्छ। Thank you very much Ayush. तिमी रत्न राज्यबाट भनेपछि हाम्रो मनोज आचार्य सरले पढाउनुहुन्छ होला है त?
हजुर sir.
Okay okay, thank you. भनेपछि सातवटा लिन पनि पाउँछौ है। ओके, यहाँ ज्ञानु पौडेलको मैले अनम्युट गरेँ। ज्ञानु, please you can unmute yourself.
Good afternoon sir.
Good afternoon.
Sir, म चाहिँ ज्ञानु पौडेल पोखराबाट। अनि सर, यो डिप्लोमा गऱ्यौँ नि हामीले यो 3 वर्षको यो डेन्टल या फार्मेसी, त्यसपछि चाहिँ ब्याचलर्स चाहिँ के कसो गर्ने लाइक हुन्छ नि?
Okay, thank you Gyanu, thank you for the question. 3 वर्ष होइन, तपाईँ चाहिँ अब डाइरेक्ट एसईई दिएर अब जोइन गर्नुभयो भने चाहिँ 3 वर्ष भयो। त्यसलाई हामी सिटिभिटीको कोर्स भन्छौँ, टेक्निकलतिर हो। र अघि मैले भने जस्तै टेक्निकलतिरबाट तपाईँ जानुभयो भने तपाईँलाई माथि जानलाई अझै गाह्रो हुन्छ। तर +2 साइन्स गरेर अनि तपाईँ टेक्निकलतिर जानुभयो भने चाहिँ तपाईँको चाहिँ भ्यालु हाई हुन्छ होइन। भ्यालु हाई हुने भनेको के हो भन्दा स्यालेरीका कुरादेखि लिएर प्रेस्टिजियसका कुराहरूमा अलिक बढी हाई हुन्छ। तपाईँले देखिरहनु भएको छ, नर्स त जो पनि हुन्छ नि अहिले त होइन। नर्स त तपाईँको मलाई इन्ट्रेस्ट छ म नर्स गर्छु भन्यो भने जसले पनि पायो नि। तर स्कलरसिपमा नाम निकालेर पहिला एमबिबिएसमा ट्राई गर्ने विद्यार्थीले एमओईबाट दिनुहुन्छ, मिनिस्ट्री अफ एजुकेसनबाट दिनुहुन्छ इक्जाम, त्यस पछाडि इन्डियन एम्बेसीको पनि हुन्छ, इन्स्टिट्युट आइओएमबाट महाराजगञ्जबाट हुन्छ। अनि त्यहाँ नाम निस्केन भने त अझै अप्सन धेरै छन् नि। अब म डेन्टलतिर जान्छु भन्न पनि पायो। त्यस पछाडि चाहिँ तपाईँको भ्यालु हाई हुन्छ। तर अहिले सुरुमै तपाईँ टेक्निकल जाँदाखेरि चाहिँ 3 वर्ष पछाडि भयो। अनि एग्रिगेटमा तपाईँ फेरि तपाईँ ब्याचलर त जोइन गर्नुहुन्छ, ब्याचलर जोइन गर्दाखेरि त तपाईँले +2 गर्नेले डाइरेक्ट 2 वर्ष पछाडि ब्याचलर पायो। तपाईँ त 3 वर्ष गएर फेरि तपाईँ ब्याचलर जोइन गर्नुपर्ने छ, 1 इयर लस पनि हुनेछ। त्यसकारण यस्ता कुराहरूमा तपाईँले इन्टरनेटमा अझ बढी सर्च गर्नुहोस् कस्तो खालको छ। सिटिभिटी कोर्स भनेको एप्लाइड कोर्स हो, तुरुन्त जागिर खाने कोर्स भनेको चाहिँ तपाईँ सिटिभिटी कोर्स हो। तर 2 वर्ष साइन्स लिएर पढेर चाहिँ अनि नाम निकाल्नुभयो एमबिबिएसमा अथवा डेन्टलमा अथवा तपाईँ बिई लिएर पढ्नुभयो अथवा इन्जिनियरिङको अथवा फार्मेसीतिर अथवा बिएससी नर्सिङतिर भयो भने तपाईँलाई अझ बढी सजिलो हुन्छ। तपाईँले एकचोटि हेर्नुहोस्, यो मैले पर्सनल एक्सपिरियन्स र हाम्रा विद्यार्थीले भोगेका कुराहरू मात्र तपाईँलाई सेयर गरेको हो। कृष्ण आचार्यले हात उठाउनु भएको छ। ल कृष्ण, you can keep your question. Krishna, you can keep your question. Unmute गर्नुहोस्। कृष्णले अनम्युट गर्न सक्नुहुन्छ। Okay, introduce.
Sir नमस्ते, कृष्ण आचार्य फ्रम पर्वत। सर म चाहिँ यो खास चाहिँ यो अहिले सिधै 11 12 नपढिकन या चाहिँ पढेर पछि सिधै बिपिएच गर्न पाइन्छ कि पाइन्न?
पाइन्छ, तर 1 इयर लस भयो नि त तिम्रो, होइन र? तर तिमीले +2 गरेर डाइरेक्ट अनि बिपिएचतिर फार्मेसीतिर जान पाइहाल्यो, ब्याचलर इन फार्मेसी बिपिएच पाइहाल्यो। +2 गरेर जाँदाखेरि तिमीलाई अलिक बढी भयो कि सजिलो भयो। अहिले सुरुबाटै गर्दाखेरि 1 इयर लस भयो तिम्रो, किन तिमीले त 3 वर्ष गर्नुपर्छ सिटिभिटीबाट जाँदाखेरि। तर
फेरि या चाहिँ पढ्दा फेरि 2 वर्ष लस हुन्न त नि फेरि याचेको लागि त?
Sorry, 1 second please.
अहिले मैले सुरुमा या चाहिँ 2 वर्ष पढ्नु र फेरि पछि +2 गरेर फेरि 2 वर्ष झन् लस, उल्टो लस हुन्न त +2 पढ्दाखेरि त?
हो त्यही त, या चाहिँ सो I request तिमी आफै पनि एकचोटि हेर, स्क्रल गर वेबसाइटमा, याचेको एप्लिकेसन हेर क्या, याचेले गर्ने कामहरू के के हो, हेल्थ एसिस्टेन्टले गर्ने कामहरू के के हो होइन, यसको स्कोप नेपाल के के छ, अहिलेसम्म कतिजनाले चाहिँ याचे गरेका छन्, अहिलेसम्म रोजगार कतिजना याचेले पाएका छन्, याचे गर्दै पढ्दैमा याचेको रोजगार त पाउँछ भन्ने छैन हो, यो डाटा हेर। तर अनि तिमी अनि +2 साइन्सबाट जाऊ, +2 साइन्सबाट फेरि डाटा खोज, कस्तो एप्लाइड बिएससीतिर गएका, bachelor in pharmacy, bachelor in public health होइन, बिपिएचतिर गएकादेखि लिएर सम्पूर्ण, अनि ब्याचलर इन डेन्टल, यी सबै बिडिएसको कोर्सहरूमा कति छन् यी सबै हेर र अनि पास आउट रेटहरू हेर, अनि उनीहरूले गरेको विभिन्न सेक्टरमा कस्तो कस्तो तरिकाको डिमान्ड छ पनि हेर, अनि यसले तिमीलाई अझ सजिलो बनाउँछ कृष्ण। It's not a cup of tea, it is not easy होइन। अघि अब यहाँ कुरिसले सोध्नु भएको छ रेडियोलोजिस्ट, त्यो पनि पार्ट अफ बायोलोजीको एप्लिकेसन हो। तपाईँले म्याथलाई छोडेर बायोलोजी लिएर पढ्दाखेरि बायोलोजीको तपाईँले इक्जाम दिन पाउँदा पाइहाल्नुहुन्छ। बायोलोजीको इक्जाम दिएपछि तपाईँले रेडियोलोजिस्टतिर जाने कि फार्मेसीतिर जाने कि डेन्टलतिर जाने कि होइन, कता जाने जहाँ हाम फाल्न नि पाइन्छ। ओके, मैले त्यसै गरी यहाँ अब रिदम बेतवाल। ल, मैले उहाँलाई अनम्युट गरेँ, आफ्नो परिचय दिनुहोस् रिदम।
सर, म रिदम भेटवाल, म पनि रत्नराज्यबाट हो। सर, गभर्मेन्ट कलेजको स्कोप कस्तो छ, त्यहाँबाट कस्तो अपर्च्युनिटिज पाइन्छ भन्ने कुरा।
रिदमले पक्का पनि 9 एन्ड 10 रत्नराज्य गभर्मेन्टबाटै पढ्नु भएको छ, जसले गर्दाखेरि अब तपाईँले नाम निकाल्नको लागि चाहिँ यहाँ नेपाल सरकारको कस्तो छ भने आइओएममा जाँच दिनको लागि तपाईँले पक्का पनि आफ्नो पहिला सुरुमा त ग्रेड राम्रो हुनुपर्नेछ। ग्रेड राम्रो भनेको चाहिँ तपाईँले 11 12को एग्रिगेट रिजल्ट चाहिँ राम्रो भएको हुनु पर्यो र तपाईँले त्यस पछाडि बल्ल भिड्ने हो। भिड्ने भनेको तपाईँले a lot of people will be there, होइन? A lot of people are there, that's चाहिँ त्यो कम्पिटिसन भनेको 0.5 मार्क्सको पनि त्यति धेरै भ्यालु हुनेछ र त्यो भ्यालुलाई मेन्टेन गर्न सक्नुभयो भने गभर्मेन्ट होस् वा प्राइभेट होस्, तपाईँको प्लस टूको त रिजल्ट हेर्छ। दो तपाईँको ब्याकग्राउन्ड चाहिँ गभर्मेन्टबाट भयो, कम्युनिटीबाट छ, नो प्रब्लम, त्यसले तपाईँलाई केही असर परेन। मार्क्समा तपाईँको 5 मार्क्स प्राइभेटको भन्दा तपाईँको 5 मार्क्स बढी आयो, किन त्यो मूल्याङ्कनको आधार हेर्ने भने तपाईँलाई 5 मार्क्स मूल्याङ्कनको आधारमा अलिक बढी दिन्छ। तर तपाईँलाई फेरि हेर्ने चाहिँ के हो त भन्दा 11 12को एग्रिगेट रिजल्ट हो। एग्रिगेट रिजल्टमा तपाईँको कति आछ, यी कुराहरूमा धेरै नै असर पर्छ। त्यसै गरी यहाँ मैले अर्को क्वेसन, सशिष्टा, तिमीलाई मैले अनम्युट गरेँ, please. Okay, introduce.
Good afternoon, sir. My name is Sasita Dhital.
Good afternoon.
I am from Sri Ratna Rajya, Ramkot. अनि I want to know PCL को लागि फ्युचरमा राम्रो हुन्छ कि हुँदैन, पिसिएल पढ्दा के हुन्छ?
Okay, very good, thank you for the question Sasista, रामपुरबाट रहेछौ। कृष्णलाई मैले जे एचएमा भनेको थिएँ, मैले तिमीलाई पनि त्यही भन्छु। तिमीले एकचोटि हेर, पिसिएल नर्सिङको अहिले कति छन्, होइन? यो चाहिँ तिम्रो यथार्थ भन्दाखेरि धेरै छन् क्या, तर जागिर कम छ, जागिर पाउन गाह्रो भएको छ। जसले गर्दा तिमीले के हेर भन्दा फेरि एकचोटि वेबसाइटमा पिसिएल, नेपालमा पिसिएलको गत वर्ष 76 77को आँकडा हेर अथवा 74 75को आँकडा हेर, डाटाहरू एकचोटि हेर। त्यो भनेको कतिजना चाहिँ पढेका रहेछन्, कतिवटा कलेजमा पढेका रहेछन्, त्यस पछाडि उनीहरूको पास रेट के छ, अनि जागिर कति छन्, जागिरमा कतिजना चाहिँ पिसिएल नर्सिङबाट गएका छन्, यी विविध कुराहरूमा तिमीले हेऱ्यौ भने चाहिँ तिमीलाई अलि डिस्टिङ्क्ट भएर छुट्याउन सजिलो हुन्छ है। तिमीलाई आनन्दले ए यस्तो यस्तो रहेछ भन्ने कुराहरू बुझ्न पाउँछौ। यसै गरी मैले सिमरनलाई अनम्युट गरेँ।
सर, IT engineering र आइक्यू इन्जिनियरिङमा के डिफरेन्स छ?
IT engineering अनि फेरि भन्नुहोस् त।
IQ engineering.
Okay, IQ engineering चाहिँ अलि पछि हो। आइक्यूतिर जानुभयो भने चाहिँ तपाईँ गभर्मेन्टको जुन लोकसेवा आयोगमा नाम निकाल्नु पर्यो, सरकारी जागिर खानु पर्यो भन्ने भएपछि त्यहाँ चाहिँ आइक्यूका लेभलका क्वेसन हुन्छन्। अब तपाईँको आइटीतिर जानु पर्यो भने त तपाईँले +2 साइन्स गर्ने, फिजिक्स र म्याथ लिनुपर्छ IT इन्जिनियरिङतिर जाने विद्यार्थीले। र तपाईँले एउटा बायोलोजीको सट्टामा तपाईँले चाहिँ कम्प्युटर साइन्स लिनुहुनेछ, त्यस्तो तरिकाको कोर्स हुनेछ। त्यसै गरी मैले सम्झना यादवलाई आफ्नो कुरा राख्नलाई अनम्युट गर्दैछु। Introduce yourself Samjhana Yadav.
Hello, sir. I'm from Janakpur. Sir, I'm confused. Management लिँदा सोसल कम्पलसरी लिने हो?
हो डियर, हो। म्यानेजमेन्ट लिएर पढ्नेले नेपाली, अङ्ग्रेजी र सामाजिक शिक्षा कम्पलसरी हुन्छ। त्यसमा दुईवटा नेपाली मिडियममा हुन्छ। नेपाली आफै नेपाली भयो र सामाजिक शिक्षा पनि तपाईँको नेपाली मिडियममा हुन्छ। यो चाहिँ अब गभर्मेन्ट कम्युनिटी स्कुल्सबाट पढ्ने विद्यार्थीहरूलाई अझ सजिलो हुन्छ सोसल स्टडिज, किन नेपाली मिडियममा पढेको हुन्छ पहिला। र म्यानेजमेन्ट लिएर पढ्ने विद्यार्थीले अनिवार्य रूपमा चाहिँ तिनवटा सब्जेक्ट पढ्नुपर्ने छ। किन म्यानेजमेन्ट लिएर पढ्ने विद्यार्थीलाई चाहिँ म्याथ राखिदिया हुँदैन कि म्याथ चाहिँ ए तपाईँले सक्नुहुन्न भन्ने खालको हुन्छ र कलेजको नियमअनुसार चाहिँ तपाईँहरू म्यानेजमेन्ट लिएर पढ्नेलाई चाहिँ अनिवार्य इङ्ग्लिस, नेपाली र सामाजिक शिक्षा राखिदिएको हुन्छ। ओके।
हस् सर, thank you.
मैले यहाँ ज्योति शाहको लाई देखिरहेको छु, अनम्युट गरेँ मैले ज्योति।
Good afternoon, sir.
Good afternoon.
Sir, I want to know more about BSc nursing.
Okay, BSc nursing is very very useful course. अब तिमीले अहिले दाइ दिदीहरू कोही चाहिँ नर्सिङ पढिराख्नु भएको छ बिएससीबाट भनेपछि they are more experience र they have more knowledge पनि भनिन्छ, किन कोर्स अफ स्ट्रक्चर नै त्यस्तो बनाएको छ। बिएससी नर्सिङ चाहिँ +2 साइन्स गरेर गए पछाडि त्यो पनि स्कलरसिपमा नाम निकाल्न मिल्ने तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँले चाहिँ मेहनत खुब गर्नुपर्ने हुन्छ +2मा। अनि अघि मैले भने जस्तै सबै नोटहरू बनाउने, कपीहरू चाहिँ मेन्टेन गर्ने, स्ट्याम्पिङ गर्ने, अनि ल्यापटपमा सम्पूर्ण रेकर्डहरू राख्ने र त्यो अनुसार मेन्टेन गर्नुभयो भने नाम निकाल्न गाह्रो छैन।
हेर्नुहोस् न, तपाईँको बाबा मम्मी चाहिँ तपाईँले देखिराख्नु भयो होला, अथवा तपाईँ जो गार्जेनसँग बस्नु भएको छ त्यहाँ कोही मान्छे चाहिँ तपाईँलाई केही सामान किन्न र बेच्न आयो भने कम्तीमा नि तपाईँले चाहिँ के भन्नुहुन्छ भने म 150 रुपियाँ अथवा 200 रुपियाँ भनेको छ भने मलाई 150मा दिएन, अथवा 150को सामान छ भने मलाई 100 रुपियाँमा दिएन भन्ने खालको वातावरण हुन्छ, हरेक प्यारेन्ट्सको हुन्छ त्यो। त्यो भनेको दिनमा 50 रुपियाँ जोगाउन खोजेको हो। त्यो 50 रुपियाँ जोगाउने भनेको महिनामा 1500 जोगाउने हो। त्यही महिनामा 1500 जोगाएको चिज चाहिँ वर्षमा 18,000 जोगाउन खोजेको हो। तपाईँ यो 2 वर्ष मजाले क्या बिएससी नर्सिङ जाँदै हुनुहुन्छ, यो 2 वर्ष तपाईँले चाहिँ एमबिबिएसमै नाम निकालिदिनुहोस् न। एमबिबिएसमा नाम निकाल्न 2 वर्ष भनेको हेर्नुहोस् त, तपाईँको प्यारेन्ट्सले 18,000 वर्षमा जोगाउनुको लागि तपाईँले डेली देखिराख्नु भएको छ प्यारेन्ट्सको एक्टिभिटिज। 150 भनेको छ भने 100मा दिएन भनेर त्यही 50 रुपियाँ जोगाउन खोजिराख्नु भएको छ भने why not? यो 2 वर्ष तपाईँले राम्रोसँग मेहनत गर्नुभयो भने त 70 लाख तपाईँले चाहिँ प्यारेन्ट्सलाई गिफ्ट ह्याम्परको रूपमा दिन सक्नुहुन्छ। तपाईँले सुन्नुभयो होला डाक्टर ताराजी। डाक्टर ताराजी एकदम गरिब परिवारमा हुर्किनु भएको थियो, तर उहाँले चाहिँ के गर्नुभयो, बहुत मेहनत साथ पढेर एमबिबिएस डक्टर हुनुभयो। अहिले उहाँको युट्युब सब्सक्राइबर नै एराउन्ड लगभग लगभग 393K छ क्या, 4 लाख जतिको चाहिँ सब्सक्राइबर मात्र छन् युट्युबको। यो भनेको के हो भन्दाखेरि असल व्यक्ति जसले मेहनत गर्छ त्यो व्यक्ति त जहिले पनि माथि पुगिहाल्छ नि। जसले गर्दा बिएससी नर्सिङ जानुभन्दा अगाडि फर्स्ट ट्राई एमबिबिएस, एमबिबिएसमा भएन भने गो टु बिएससी नर्सिङ। किन बिएससी नर्सिङ भन्दा त्यो अलिकति एमबिबिएसमा जानुभयो भने डक्टर बन्नु पाउनुभयो। बिएससी नर्सिङ भनेको चाहिँ पिसिएल नर्सिङ भन्दा चाहिँ हाई पोस्ट भयो, क्वालिफिकेसन चाहिँ हाई भयो, तपाईँलाई चाहिँ अरूले सल्युट हान्छन्, नमस्ते गर्छन् होइन। र तपाईँ एमबिबिएसै हुनुभयो भने त अब तपाईँले देखिराख्नु भएको छ डक्टरै भनेको त एप्रोन सहित नाप्नेदेखि लिएर स्टेथोस्कोप लिएर होइन, यो चाहिँ अलिकति तपाईँले त्यसमा पनि फेरि अथाह छ केमा गर्ने, एमबिबिएस मात्र गरेर हुँदैन, एमडी गर्नुपर्छ डियर स्टुडेन्ट्स। एमडी जहिले पनि पढाइको लक्ष्य माथिसम्म पुर्याउनुपर्छ है। किन पढाइ जति महत्त्वपूर्ण के छ र आजको दुनियाँमा हेर्नुहोस् त, बाबुराम भट्टराई इन्जिनियर हो, डाक्टर बाबुराम भट्टराई होइन। त्यस्तै गरी हामीले देखेका छौँ पढेका व्यक्ति झलनाथ खनाल साइन्स लिएर पढेको व्यक्ति हो होइन। यसै गरी विभिन्न नेताहरू छन् जो चाहिँ तपाईँले सुनिराख्नु भयो होला, हाम्रो कुलमान घिसिङ is a very good, अब यस्तो यस्तो एप्लाइड फिल्डहरूमा उहाँहरू हुनुहुन्छ, पक्का पनि साइन्सले गर्दा हो। र अब मैले यहाँ नबोल्ने साथीलाई फेरि पनि दिँदैछु, यहाँ मैले देख्दैछु नितु राउत, नितु राउत ल। Nitu, will you put your question?
Yes, sir.
Okay.
Hello, sir.
Yes.
It's Nitu. Sir, IT को स्कोप कस्तो छ अहिले नेपालमा?
आइटीको राम्रै छ, आइटीको पनि राम्रो छ, एप्लाइड फिल्ड हो होइन। आइटीले तपाईँलाई जे होस् तपाईँले जबलेस हुन पाउनुहुन्न, तपाईँले केही न केही विधामा तपाईँ काम गर्दै पढ्दै आफ्नो मास्टर लेभलसम्म, पिएचडी लेभलसम्म डक्टर बन्ने तरिकाले तपाईँ जान सक्नुहुन्छ। आइटीको पनि नेपालमा राम्रो छ, अहिलेको स्कोप हेर्ने हो भने आइटीको बहुत सुन्दर छ। र मैले प्रकृति अधिकारीलाई अनम्युट गरेँ।
Good afternoon, sir. My name is Prakriti Adhikari and I'm from Pokhara. And I want to know that except medical field and of engineering, what can we do after reading plus 2 science?
बहुत सुन्दर क्वेसन प्रकृति। अब तिमीलाई म पालै पिलो भन्छु। एक, पहिला सुरुमा तिम्रो टार्गेट के हुन्छ? एमबिबिएस हुन्छ यदि तिमी बायो लिएर पढ्यौ भने। होइन बायो लिएर पढेन, म म्याथ लिएर पढेँ भन्यो भने तिम्रो फर्स्ट टार्गेट भनेको बिई हुन्छ। बिई भनेको ब्याचलर इन इन्जिनियरिङ। इन्जिनियरिङको लागि इन्ट्रान्स प्रिपरेसनमा नाम निकाल्नलाई पुल्चोकलाई तिमीले पहिलो प्रायोरिटी राख्छौ र एमबिबिएसको लागि तिमीले आइओएम इन्स्टिट्युट अफ मेडिसिनमा तिमीले प्राय गर्न सक्छौ। किन आइओएममा चाहिँ तिमीले पैसा तिरेर पढ्नु पर्यो अथवा अरू प्राइभेट कलेजमा तिमीले पढ्नु पर्यो भने 70-80 लाख रुपियाँ लाग्छ प्राइभेटमा डक्टर बन्नको लागि 5 वर्षको कोर्सलाई। अनि त्यस पछाडि फेरि तिमी एमडी गर्नु भन्यो भने त्योभन्दा बढी लाग्छ। यसको मतलब के हो भने राम्रोसँग तिमीले मेहनत गरेर पहिला सुरुमा चाहिँ एमबिबिएस हो मेरो एम अथवा बिई मेरो एम हो भन्ने तरिकाले लाग्नु पर्यो। इन्जिनियरिङ प्राइभेटमा जानु पर्यो भने तपाईँको मिनिमम 15देखि माथि, 15 लाखभन्दा माथि लाग्नेछ। तर स्कलरसिपमा नाम निकाल्नु भने 3 लाखदेखि 4 लाखसम्ममा तपाईँ इन्जिनियर बन्न पाउनुहुन्छ। यी विविध कुराहरू भयो भने अब अरू अप्सन के के हुनसक्छ? तपाईँ फार्मेसीतिर जान सक्नुहुन्छ, तपाईँ रेडियोलोजिस्टतिर जान सक्नुहुन्छ, तपाईँ भेटनेरीतिर जान सक्नुहुन्छ, तपाईँ एग्रिकल्चरतिर जान सक्नुहुन्छ। रामपुरमा ठुलो कलेज छ यसको, तपाईँ +2 सकिसके पछाडि नाम निकाल्नुभयो भने रामपुरमा एग्रिकल्चरको पनि पाइन्छ। अहिले तपाईँले जे जे देख्नु भएको छ, ट्र्याक्टर आएका छन्, नयाँ आएको छ, टेक्निकहरू आएको छ। कसले गर्दा त? यस्तै विद्यार्थीहरूले गर्दा हो, जो चाहिँ बिएससी एग्रिकल्चरदेखि लिएर यो फार्मेसीतिर जाने विद्यार्थीहरू, यी सबैले चाहिँ त्यसमा चाहिँ योगदान पुर्याएका हुन्छन्। र अर्को भनेको चाहिँ तपाईँलाई वर्स्ट नै भयो, कामै नलाग्ने भयो भने पनि अ गुड साइन्स टिचर बन्न पाउनुहुन्छ, अ गुड रिसर्चर बन्न पाउनुहुनेछ, जे पढ्न पनि पाउनुहुनेछ। साइन्सको त्यत्रो फ्याक्टर, त्यति धेरै महत्त्व छ। मैले यही कुराहरू राखेँ र आयुश्री भट्टको हात उठिरहेको छ। ल Ayushi Bhatt, Ayushi, you can keep your question. Okay Ayushree.
हजुर सर, त्यो एमबिबिएसमा निकाल्यो भने चाहिँ कति लाग्छ पैसा?
Okay, very good question Ayushree. एमबिबिएसमा तपाईँले इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जमा नाम निकाल्नु भयो भने होस्टेल बसेर म्याक्सिमममा 4 देखि 5 लाख लाग्छ। तर नाम निस्केन, 140 कोटामा पर्नु भएन। अब तपाईँले अझै तपाईँको टार्गेट के हुन्छ? धरान बिपिआइकेएचएस होइन, धरानको लागि तपाईँले ट्राई गर्नुहुन्छ। धरानमा पनि त्यस्तै उसले 120 कोटा लिन्छ। त्यस पछाडि इन्डियन एम्बेसीबाट पनि ट्राई गर्नुहुन्छ, बङ्गलादेश एम्बेसीको पनि तपाईँले जाँच दिनुहुन्छ। जहाँ तपाईँलाई स्कलरसिप पाइन्छ त्यहाँ पढ्ने हो, किनभने पैसा तिरेर it's too much costly, doctor बन्नलाई बहुत गाह्रो छ। त्यस कारणले गर्दा तपाईँलाई हामीले त्यही मैले अघि पनि भने, तपाईँले कलेज त्यस्तो सेलेक्ट गर्नुहोस् जहाँ तपाईँलाई चाहिँ यी सबै कुराहरू सिकाउँछ होइन। के सिकाउँछ? एमबिबिएसमा नाम निकाल्नको लागि इन्ट्रान्स सपोर्ट सुरुबाटै गराउँछ कि गराउँदैन, कपी चेक गरेर तपाईँलाई चाहिँ पढाइको लागि एकदम फोकस गर्छ कि गर्दैन, कपी चेकिङ हुने, तपाईँले गरेका एक्टिभिटिजहरूलाई ख्याल गर्ने, प्यारेन्ट्ससित मिटिङ राख्ने, यी कुराहरू राख्छ कि राख्दैन। यति केयर गरिसकेपछि नाम निस्किहाल्छ नि। एज फर इक्जाम्पल सेलिब्रेसन कलेजमा अहिले हामीले 12को 3 चोटि कोर्स सकेर चाहिँ अहिले इन्जिनियरिङमा विद्यार्थीहरू चाहिँ पुलचोक इन्जिनियरिङको लागि पिएमा इन्ट्रान्सको लागि तयारी गर्दैछन् बेलुका 4 बजीदेखि 7 बजीसम्म। त्यो कसरी भयो त भन्दा उनीहरूले गर्दै गए गर्दै गए, त्यो गर्दै गइसके पछाडि सबै कुरा रेकर्ड छ, अहिले रिभ्यूको रूपमा भयो। स्कलरसिपमा 38,000 लाग्ने चिज 18,000मा पढ्न पाएको छन् अहिले। त्यो किन भन्दाखेरि त्यो 6 महिने कोर्स हो, 6 महिने कोर्स चाहिँ 38,000 चाहिँ 18,000मा किन भन्दा इन्ट्रान्सले उनीहरूलाई चाहिँ जित्यो। उनीहरूले चाहिँ त्यहाँ भाइबा र एमसिक्यू क्वेसन गराएको थियो, एमसिक्यू क्वेसनमा नाम निकालिदिए। नाम निकालेपछि अहिले इन्जिनियरिङ पढ्ने physical group of Celebration College चाहिँ अहिले recently they are studying in PA, course सकिसक्यो, भदौमा जाँच हुँदैछ, तर उनीहरू पिएमा अहिले पढ्दैछन्। यसरी चाहिँ तपाईँलाई चाहिँ चेन अफ कमान्ड दिने ठाउँ तरिकाले पनि मैले मेरैमा आउनुपर्छ होइन, you can see everywhere. आफै सर्च गर्नुहोस्, खोज्नुहोस्, पास्ट हेर्नुहोस्, कस्तो खालको रिजल्ट छ, कतिको डेडिकेटेड टिम छ, यसरी जानुहोस्, फ्युचर बहुत सुन्दर छ। अब मैले यहाँ अर्को क्वेसन पाएको छु। साइन्स पढेर ब्याचलर पढ्दा फेरि कमर्स लिएर पढ्न पाइन्छ? मजाले। साइन्स भनेको डन सब्जेक्ट हो, done. Science is the king of all subject, मजाले पढ्न पाउनुहुन्छ। That's great question. र तर कमर्स लिएर अनि म साइन्स पढ्छु भन्दाखेरि 2 वर्ष लस हो। कमर्स 2 वर्ष पढ्न पाइयो होइन, अनि फेरि मलाई साइन्स पढ्छु भन्यो भने फेरि 11 कक्षामा पढ्नुपर्ने हुन्छ। That's होइन, यदि म सकिनँ आदि इत्यादि अथवा मेरो व्यवहार यस्तै भयो, पारिवारिक यस्तै भयो भन्यो भने बिबिए जान पाइयो नि त, ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन गर्न पाइयो। बिबिए गरेपछि फेरि एमबिए गर्न पाइन्छ। यी यसरी चाहिँ हामी एक्सपर्टिजको रूपमा जान सक्छौँ। उषा अधिकारीलाई मैले अनम्युट गरेँ।
Hello sir, good afternoon.
Good afternoon.
My name is Usha Adhikari. I am from Gorkha. अनि सर, हामीले अब पछि मेडिकल लाइनतिर जान पर्यो भने साइन्स लिँदा कुन कुन सब्जेक्ट पढ्नुपर्छ?
Very good Usha, thank you, thank you so much. मलाई लाग्छ निराजनले रिफर गरेको विद्यार्थी भयो र उषा। ओके, मैले थाहा पाएँ। उषाले यस्तो गर्नुपर्ने हुन्छ, यदि तिमी मेडिकलमै छ भने, तिम्रो मन तन त्यसैमा छ भने तिमीले बायोलोजी लिने हो, सोसल स्टडिज लिएर पढ्दा पनि भयो, होइन म्याथ लिन्छु भन्नु पनि पाउँछौ। तर तिमी एमबिबिएसमै जाने विद्यार्थीलाई चाहिँ सजिलो के हो भने म्याथमा अलिकति म्याथमेटिकल माइन्ड चलाउनु पर्ने हुन्छ, अलिकति लेन्दी हुन्छ। त्योभन्दा त सजिलो के हुन्छ भने सोसल स्टडिज लियो अनि बायोलोजी लियो, म्याथलाई त्यति धेरै फोकस गर्नु परेन। अब यसरी चाहिँ तिमी एमबिबिएसलाई अगाडि बढाउन सक्छौ। होइन सर म सोसल पनि लिन्छु म्याथ पनि लिन्छु भन्न पनि पाइयो, तर तिमीलाई जे सजिलो हुन्छ, तिमीलाई अप्सन दिया हुन्छ। तिमीले अहिले बुक पाएको छ कि छैन, उषाले बुक पाएको छैन भने मलाई इमेल गर्नु, I will send you. जस्तो तिमीलाई 3टा किताब छ, इङ्ग्लिस, नेपाली, सोसल। सोसल पनि पल्टाएर हेर, सोसल पल्टाएर हेर्दाखेरि के के पाइँदो रहेछ त्यो कुराहरू ख्याल गर्दै तिमी अगाडि बढ्न सक्छौ। अब म्याथको केसमा चाहिँ 100 मार्क्सको क्वेसन हुन्न, अहिले 75 मार्क्सको हुन्छ सबै क्वेसन्सहरू। 75मा पनि 11 मार्क्सको एमसिक्यू हुन्छ र त्यसमा पनि 25 मार्क्स फेरि प्र्याक्टिकल सहित गर्दाखेरि 64 मार्क्स चाहिँ तिमीलाई चाहिँ थ्योरी भनौँ न, 64 मार्क्सको थ्योरीमा तिमीले 50% कटायो भन्दा तिम्रो डिस्टिङसन आइहाल्यो नि। यसरी चाहिँ तिमी अगाडि बढ्न सक्छौ है त। मैले Okay, welcome.
Okay sir, thank you.
उषालाई मैले त्यो कुराहरू राखेँ। ओके, आज सरको केही डिस्कनेक्सन छ जस्तो लागेको छ, त्यसकारण सरलाई मैले यहाँ देखिरहेको छुइनँ। अझै विद्यार्थीहरूको केही प्रश्न छ भने म लिनेछु, नभए मैले एकाउन्टको क्लासको लागि म विकास सरलाई कुरा गर्छु। तपाईँको केही जिज्ञासा छ भने प्लिज। ओके, यहाँ अरू पनि आइरहेछ। Okay, just minute, let me see.
Sir, MBBS कसरी गर्न सकिन्छ?
ओके, कसले सोध्नुभयो?
सर, म ज्योति।
ओके, ज्योतिले। एमबिबिएस गर्नको लागि चाहिँ तपाईँले कसरी जानुपर्छ भने नि, पहिला सुरुमा तपाईँ +2 बायोलोजी लिएर पढ्नु पर्यो। बायोलोजी लिएर पढिसकेपछि डेली तपाईँले पढेका कुराहरूलाई चाहिँ तपाईँले छुट्टै सानो हेर्नुहोस् है, मैले कसरी पढाएको थिएँ, मेरो पालामा पनि मैले एमबिबिएस गरेँ हो, तर मेरो चाहिँ इकोनोमिक कन्डिसन ठिक थिएन, त्यही भएर तपाईँलाई मैले एड्रेस गर्दैछु, के के कुरा ख्याल गर्ने भनेर चाहिँ मैले सिकाउँदैछु। त्यो भनेको के हो भने कपीको टपमा भनेको के हो भन्दाखेरि, एज फर इक्जाम्पल मैले यो कपी तपाईँलाई देखाएँ भने यो कपीको टपमा माथि सिरान भन्छ नि, सिरानदेखि नै तल बटमसम्मै क्या लेखेर साना साना कुराहरूको नोट बनाउँदै जाने हो पहिला सुरुमा, र सम्पूर्ण कुराहरूको रेकर्ड राख्नुहोस्। इच च्याप्टरको तपाईँले के गर्नुहोस् भन्दाखेरि, जस्तै तपाईँले बोटनी पढ्नुभयो, बोटनीमा पनि तपाईँले प्लान्टहरूको एन्जियोस्पर्महरूको बारेमा पढ्नुभयो, जिम्नोस्पर्मको बारेमा पढ्नुभयो भने त्यसको सेपरेट सेपरेट फोल्डर बनाउनुहोस् र त्योसँग सम्बन्धित एमसिक्यू क्वेसन्सहरू के के रहेछन् ती सबै रेकर्ड राख्दै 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 डेली एटलिस्ट मैले अघि भने हाम्रोमा चाहिँ हामी 40वटा क्वेसन गराउँछौँ डेली। त्यसले के गर्छ भने विद्यार्थीहरूलाई चाहिँ त्यसले ट्याक्कै कब्जा गरिदिँदो रहेछ। अहिलेको हाम्रो एक्सपिरियन्स, किन इन्जिनियरिङमा विद्यार्थी गइसकेका छन्, मेडिकलको लागि चाहिँ तयार गर्दैछन्, किन मेडिकलको एमबिबिएसको लागि चाहिँ अलिकति कस्टली हुन्छ, जसले गर्दाखेरि इन्ट्रान्सको लागि पनि सपोर्ट हुने खालको क्लासेसहरू के के हुन्छ, कसरी लिन सकिन्छ भन्ने खालको इन्क्वायरीहरू गरिरहेका छन् अहिले। यो भनेको के हो, हरेक दिनको रेकर्ड राख्नुहोस्, हरेक दिन जे जे पढाएको छ त्यसको चाहिँ रिभ्यू गर्नुहोस् घरमा। जस्ट तपाईँले पढ पुरै भने होइन सर, दिनभरि तपाईँको 7-8 पिरियडमा चाहिँ स्कुलमा कलेजमा पढेको हुन्छ अनि फेरि घर आएर त्यत्रो पढ्ने होइन, घरमा आएर त्यो पढेको कुरालाई सर हेर्ने मात्र हो। हरेक सब्जेक्टको इङ्ग्लिसलाई नेग्लिजेन्स गर्नु भएन, किन इङ्ग्लिसको ग्रेड कम आइदियो भने त तपाईँले फेरि ओभरअलमा मार्क्स कम आउँछ। ए नेपाली किन चाहियो नेपाली भनेर नपढ्ने पनि कहिले काहीँ देखिन्छ। त्यसले गर्दा के हुन्छ, तपाईँ फिजिक्समा चाहिँ 90 प्लस, म्याथमा 90 प्लस, नेपालीमा 60, हेर्नुहोस् त एग्रिगेटमा आएपछि तपाईँको के भयो भन्दा 75 मार्क्समा झऱ्यो। किन 60 प्लस 90 भनेको 150, 150 बाई 2 भनेको 75, 75तिर झर्नु भनेको तपाईँलाई त ओभरअलमा त ग्रेड कमै आयो नि त। जसले गर्दाखेरि सामान्य सामान्य कुराहरूको नोट बनाउँदै चेक गराउँदै, सर मैले यसो गरेको थिएँ, यो मेरो हेरिदिनुहोस् न, यो चेक गरिदिनुहोस् न सर, यो यति यतिवटा क्वेसन यस्तो यस्तो रहेछ, एमबिबिएसको किताबमा यस्तो रहेछ। अब मैले चाहिँ लगभग लगभग 100वटा किताब राखेको छु लाइब्रेरीमा। त्यो 100वटा किताब लाइब्रेरीमा भनेको अहिले लाइब्रेरीमा एउटा पनि किताब छैन, किन विद्यार्थीले सबै लगाएका छन्। एउटा चाहिँ हामीले के गर्छौँ, अनिवार्य रूपमा 3टा किताब पढ्नै पर्छ विद्यार्थीले, त्यसलाई डेट राखेको हुनुपर्छ, यो यो डेटमा यसरी पढाएको छ, त्यसको नोट राखेको हुन्छ, ल्यापटपमा रेकर्ड राखेको हुन्छ। यसरी पढ्दाखेरि चाहिँ बेस्ट आएको पाइएको छ। ओके, अब मैले यहाँ उषाको हात उठिसकेको छ, रक्षालाई मैले अनम्युट गरेँ।
Good afternoon sir.
Good afternoon Raksha, please keep your question.
Sir, charter एकाउन्टेन्टको लागि चाहिँ प्लस टूमा साइन्स पढ्दा राम्रो हुन्छ कि म्यानेजमेन्ट पढ्दा?
Okay, very good question. अब तिम्रो अप्सन, यो चाहिँ अप्सन तिमीलाई दिन्छु म। जस्तो साइन्स पढ्ने विद्यार्थी चाहिँ अलिकति बढी लेबरस हुन्छ, किन उसको 8-9 पिरियड हुन्छ दिनमा। म्यानेजमेन्ट लिएर पढ्ने विद्यार्थीको 6 पिरियड हुन्छ। अब 6 पिरियड पढ्ने विद्यार्थीहरूको चाहिँ र 9 पिरियड पढ्ने विद्यार्थीको लेबर हेर्दाखेरि कसले जित्छ त भन्दाखेरि त्यो साइन्स पढेको 9 पिरियड पढेको विद्यार्थीले चाहिँ अलिक बढी जित्छ, किन उसको होमवर्कमा अलि बढी लगनशीलता हुन्छ। र म्यानेजमेन्ट लिएर पढ्नेको 6 पिरियड हुन्छ। त्यो 6 पिरियडमा पनि अझ तपाईँलाई रक्षालाई म के भन्न चाहन्छु भने तपाईँले कलेज लिँदाखेरि मर्निङ 6 o'clock to 11 o'clockमा हुने खालको नलिनुहोस् भन्छु। किन पहिलाको दाइ दिदीहरूको डाटा हेर्ने हो भने अधिकांश विद्यार्थीहरू चाहिँ बिहान 5 बजी त उठ्यो, त्यस पछाडि 6 बजे कलेजलाई हिँड्यो, 6:30 बजे सुरु भयो, 11 बजे सुत्यो, खाजा केही कुचुक्क खान्छ कलेजमा। अब ब्याक हुन्छन् उनीहरू, ब्याक भएपछि के गर्ने, खाना खाने हो घरमा आएर, खाना खाएपछि के गर्ने, दिनभरि बिहानभरि पढ्या हो भन्ने हुन्छ अनि सुत्ने। सुतिसके पछाडि के भयो, अब कहिले फिल्म हेर्ने, कहिले घुम्न जाने। बोइजहरूको केसमा अब ए कोही बाइक साइक छ भने घुम्न जाने केटाहरू, ए ल जाउँ जाउँ भन्यो, त्यसरी गयो। गर्ल्सहरूकोमा अब त्यस्तै टिम त्यस्तै खालको छ अथवा कोही चाहिँ त्यस्तै खालको सङ्गत चाहिँ अलि नराम्रो सङ्गतमा परेको छ भने त्यस्तै खालको ग्रुपिजम हुनसक्छ। र के हुन्छ, जाँच आउँछ, जाँच आइसके पछाडि के हुन्छ, पाना पल्टाउँदै जान्छ नि, त्यो पल्टाउँदा नि आउँदैन, त्यो पल्टाउँदा नि आउँदैन। अनि एकैचोटि एक्जाम हुन्छ नि, तारा लाग्छ। अनि त्यो तारा लागेपछि के हुन्छ, अब उसलाई चाहिँ म फेल भएँ भन्छ, घरमा कुरा लुकाउन थाल्छ, प्यारेन्ट्सले थाहा पायो भने त गाली गर्छ। अनि उसले के सोध्छ, ला मलाई त सरले यस्तो अब थाहा पायो भने भनिदियो भने भन्ने मनमा डरै डर हुन्छ। अनि त्यो डरमा पढेको केही पनि कुरा दिमागमा छिर्दैन, यहाँ नछिरेपछि तपाईँले लेख्न सक्नुहुन्न। अनि के हुन्छ, तपाईँको चाहिँ फाइनल रिजल्ट आइसके पछाडि प्यारेन्ट्सले तपाईँलाई पढाउन सक्नुहुन्न, किन अधिकांश अभिभावक चाहिँ हाम्रो 11-12को कोर्स अनअपडेटेड भएको कारणले सक्नुहुन्न एक, र कोही थोरै अभिभावक जो चाहिँ शिक्षण पेसामा हुनुहुन्छ अथवा जसले अध्यापन अध्ययन गराइराख्नु भएको छ उहाँहरूले चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। तर हामीले मोस्ट अफ the 95% चाहिँ विद्यार्थीहरूलाई 11-12मा गाइड गर्ने प्यारेन्ट्सहरू पाउँदैनौँ, जसले गर्दा के हुँदो रहेछ त भन्दा विद्यार्थी भाइ बहिनीहरू चाहिँ अलिकति पजल हुने, नभनिदिने कुरा लुकाइदिने, फेल हुन्छ। फेल भइसकेपछि के भयो, अब म चाहिँ बा अथवा मम्मी म चाहिँ विदेश जान्छु, म चाहिँ अब विदेशतिर लाग्छु भन्ने हुन्छ। अनि के विदेश जाँदा कहाँ जाने, जिपिए त कम छ, फेल भए। अब उसको के आउँछ, उसले अब बल्ल मरेर बल्ल बल्ल पास गरेर हुन्छ, अनि सी प्लस ग्रेड बल्ल बल्ल आएको हुन्छ। अनि त्यो सी प्लस ग्रेड लिएर टोफेल र आइएल्सतिर लाग्छन्। टोफेल र आइएल्समा मरेर पढ्छन्, मार्क्स एकदमै कम आयो। अनि मार्क्स कम आइसके पछाडि छान्न पाइएन देश। अब जानु पर्यो कहाँ त, अमेरिकातिर जान पाइएन, अस्ट्रेलियातिर जान पाइएन, पाउनु त पाइयो तर पैसा बढी लाग्यो। पैसा धेरै लाग्ने ठाउँमा त पारिवारिकको कुराहरू पनि हेर्नु पर्यो, ब्याकग्राउन्ड पनि हेर्नु पर्यो। अब नाम निकाल्नु पर्यो, टोफेलमा राम्रो अङ्क आयो, आइएल्समा राम्रो अङ्क आयो, त्यो विद्यार्थी कस्तो खालको विद्यार्थीको आएको देखिएको छ अहिले डाटा भन्दा साइन्स लिएर पढेको विद्यार्थीको बढी मार्क्स आएको छ। चार्टर एकाउन्टेन्ट जाँदा पनि म्यानेजमेन्टबाट आएको विद्यार्थी र साइन्सबाट गएको विद्यार्थीमा साइन्सबाट गएको विद्यार्थीले नम्बर अफ चार्टर एकाउन्टेन्टको क्लास लिनेमा सङ्ख्या बढेको पाइएको छ। डाटाले त्यही भन्छ। त्यो डाटाले किन त्यसो भन्यो भन्दाखेरि साइन्स लिएर पढ्ने अलिकति मेहनती भयो, मेहनती भइसकेपछि उसको चाहिँ मार्क्स बढी आयो क्या। मार्क्स बढी आइसकेपछि चार्टर एकाउन्टेन्ट पनि त दिमाग बढ्ने त हो। चार्टर एकाउन्टेन्ट गऱ्यो भने तपाईँ चाहिँ राम्रो बन्नुभयो, मानौ आठौँ सेमेस्टरमा गएर चाहिँ तपाईँलाई सब्जेक्ट लाग्यो भने फेरि चार्टर एकाउन्टेन्टको चाहिँ बिगिनिङबाट पढ्नुपर्ने हुन्छ, फर्स्ट सेमेस्टरबाट सुरु गर्नुपर्ने हुन्छ। द्याट्स यी कुराहरूलाई चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ, बहुत मेहनत गर्नुपर्छ। त्यो मेहनत गर्ने को त?
तर म्यानेजमेन्टबाट पढ्दाखेरि चाहिँ अलिकति बेस हुन्छ, साइन्सबाट त एकाउन्टहरूको केही कुरै हुँदैन अनि गाह्रो हुँदैन पछि?
भेरी गुड क्वेसन रक्षा। तर यस्तो हो नि त, हेर न, जस्तो तिमीले फोर्स भन्ने च्याप्टर त तिमीले कक्षा 6मा नि पढ्यौ, 7मा नि पढ्यौ, 8मा नि पढ्यौ, 9मा नि पढ्यौ, 10मा नि पढ्यौ, अब फेरि 11मा नि पढ्छौ साइन्स लिएर पढ्यो भने। On the same way account लिएर पढ्ने अथवा इकोनोमिक्स लिएर पढ्नेले, इकोनोमिक्स लिएर पढ्दाखेरि तिमीले मिनहरू पढ्नु पऱ्यो, मेडियनहरू पढ्नु पऱ्यो, प्रफिट लसहरू पढ्नु पऱ्यो। त्यो कहाँ छ त? म्याथमै छ। त्यो म्याथ कहाँबाट आयो त? फेरि बेसिक क्लासहरूबाट आयो। भनेपछि बुकको स्ट्रक्चर करिकुलमले कस्तो बनाएको छ भने रक्षा, म्यानेजमेन्ट लिएर पढ्ने विद्यार्थीलाई पनि इजिली बुझ्ने खालको टर्म्स एन्ड टर्मिनोलोजी किताबमा राखिदिएको हुन्छ, त्यहीँबाट बिगिनिङ गर्ने हुन्छ कि जसले पढाए पनि। जस्तो आज मैले मानौ एकाउन्टको कुरा गर्नु पऱ्यो भने एकाउन्टको डाइरेक्ट मैले एकाउन्टको ट्रायल ब्यालेन्स सुरु गरिदिने क्या। एकाउन्टमा ट्रायल ब्यालेन्समा चाहिने कुराहरू पहिला पढेर अनि बल्ल ट्रायल ब्यालेन्स जाने हो। सानो क्लासमा पनि त्यही हो, ठुलो क्लासमा पनि त्यही हो। जसले गर्दा it does not hamper anything। किन धेरै विद्यार्थी जो साइन्स लिएर पढ्नु भएको छ, जसको चाहिँ डक्टरमा, एमबिबिएसमा अथवा बिईमा अथवा टेक्नोलोजीतिर अथवा आइटीतिर जो जानु भएको छैन, उहाँहरूले गर्ने चाहिँ के हो, बिबिए जोइन गर्नुहुन्छ, कोही चार्टर एकाउन्टेन्टको लागि जोइन गर्नुहुन्छ, कोही बिबिएसको लागि जोइन गर्नुहुन्छ। तर उहाँहरूले त साइन्स पढाए मान्छे, अब उहाँ चाहिँ लेबोरियस पहिले भएको हुनाले उहाँहरूलाई सजिलो भयो पढ्नलाई, उहाँहरूलाई धेरै सजिलो हुन्छ, किन बेसिक कुराहरू नै राखिदिएको हुन्छ है त रक्षा।
सर, अनि यहाँ नेपालमा सिए पढेर अनि अमेरिकातिर कन्ट्री, बाहिर कन्ट्रीहरूमा जाँदाखेरि चाहिँ कस्तो स्कोप छ?
छ, राम्रो छ। तर मैले भने नि, successful charter accountant are very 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 limited, एकदमै कम। किन माथिल्लो लेभलमा गएर नि फेल भइदिन सक्छन् क्या। जसले गर्दाखेरि चाहिँ सानै लेभलदेखि राम्रो बेस भएको र पढ्ने विद्यार्थीहरू, ती विद्यार्थी नेपाली बस्दै बस्दैन नि। जो चार्टर एकाउन्टेन्ट भए कम मात्र बस्छन् नेपाल। किन चार्टर एकाउन्टेन्टको हाई भ्यालु छ बाहिर पनि, जसले गर्दाखेरि चाहिँ जो पास भयो, किन पास हुनलाई बहुत डिफिकल्ट छ। किन डिफिकल्ट भन्दा जो लेबरियस छ, जो राम्रो पढ्छ, जो अभिभावकलाई भनेको टेर्छ र जो टिचरले भनेको मान्छ, त्यो विद्यार्थीले नाम निकाल्छ फेरि, होइन? उसले नाम निकालिसके पछाडि ऊ त चार्टर एकाउन्टेन्ट भयो, उसको भ्यालु हाई भइसके पछाडि ऊ आफै अब चाहिँ म विदेश जान्छु कि विदेश जाउँ कि भन्ने खालको फिलिङ्सहरू उसमा आउँछ। त्यो स्वाभाविक हो फेरि है त। अब इन्जिनियर बन्न टोटल एमाउन्ट कति लाग्छ भन्नुभएको छ।
सुन्दरमणि अधिकारीले इन्जिनियरिङ स्कलरसिपमा नाम निकाल्नुभयो भने 3-4 लाख भए पुग्छ। तर तपाईँले इन्जिनियरिङमा पुल्चोकमा नाम निकाल्न सक्नु भएन, अब त धेरै छन्, लाइक नेपाल इन्जिनियरिङ कलेज अथवा एभरेस्ट इन्जिनियरिङ कलेज। अब यी विभिन्न कलेजमा जानु पर्यो भने तपाईँलाई 12 लाखभन्दा माथि चाहिँ कस्ट लाग्छ है। त्यो चाहिँ हाई कस्ट छ भनौँ न, 12 15, कोही चाहिँ अब कलेज अनुसार 18 लाख, 18 लाखसम्म पनि लिएका कलेजहरू छन्, जसले गर्दा तपाईँले चाहिँ नाम पुल्चोकमै निकाल्छु भनेर चाहिँ अध्ययन गर्ने हो है त। त्यसै गरी अब मैले निशालाई आफ्नो माइक अनम्युट गर्न लगाएँ। निशा, निशा।
Good afternoon, sir.
Good afternoon.
म निशा बस्नेत, केटिएमबाट सर। सर, मैले साइन्स म्यानेजमेन्टहरू त भनेको त बुझेँ, तर कमर्स भनेको चाहिँ एक्चुअलमा के हो सर?
Very good. पहिला चाहिँ यो म्यानेजमेन्ट भन्ने विषयलाई चाहिँ तिम्रो दिदीहरू अथवा प्यारेन्ट्सहरू जसले पढ्नु भएको थियो पहिला, उहाँहरूले चाहिँ त्यो म्यानेजमेन्ट भनेको चाहिँ खास कमर्सलाई भने हो कि कमर्स भनेको त्यो बिजनेसतिर जाने भन्नको लागि चाहिँ त्यसो भने हो। तर अहिले चाहिँ त्यसलाई अलिक टर्मिनोलोजी चेन्ज गरायो, आखिर उही नै हो कुरा। फेरि म्यानेजमेन्ट लिएर गर्ने के हो भन्दा कमर्सियल मार्केटमै जाने हो। अब यो भनेको के हो, बिजनेस पर्सपेक्टिभबाट जाने हो। र त्यसलाई चाहिँ अब कमर्स भनेको चाहिँ पुरानो तरिकाको बोलीचाली हो, म्यानेजमेन्ट भनेको चाहिँ अहिलेको नयाँ ट्रेडिसन हो भन्ने बुझ न। आखिर कुरो चाहिँ उयो, पढ्ने उयो हो, काम उयो फेरि है त।
सर, हाम्रो त्यो साइन्स पढ्नेलाई के नेपाली, इङ्ग्लिस अनि सोसल र म्याथ चुज गरेँ, अनि अर्को त्यही तिनवटा कम्पलसरी, फिजिक्स र बायोलोजी चुज हो कि बायोलोजी र कम्प्युटर साइन्स?
त्यसमा यस्तो छ, ल पख है त, म तिमीलाई स्क्रिनै सेयर गरेरै देखाउनु है, जस्ट अ मिनट। धेरै विद्यार्थीको यसमा जिज्ञासा आएको छ, ल पख है त, यसलाई चाहिँ म स्क्रिनबाटै देखाइदिन्छु के के हुँदो रहेछ त भनेर। Just a minute. त्यसपछि तपाईँलाई अझै सब्जेक्टमा क्लियर हुन्छ, एकैछिन है त। मैले यहाँ चाहिँ साइन्सको राखेको छु, ल पख्नुहोस् है त, let me share screen. ल हेर्नुहोस् है त, मैले यहाँ राखिदिएको छु, च्याट बक्समा आएको अहिले म हेर्छु ल। ल मैले यो आफ्नो परिचय दिइनँ, मलाई राम्रोसँग तपाईँहरूले सबभन्दा बढी चिन्नु भएको छ। र अब यो भन्दै मैले चाहिँ के गरेँ भन्दा, तपाईँ scope of science in grade 11 भन्नेमा चाहिँ नयाँ पाठ्यक्रम 11-12 ले चाहिँ तपाईँलाई दुईवटा ग्रुप राखिदिएको छ क्या, एउटा फिजिकल ग्रुप भन्छ, एउटा बायोलोजिकल ग्रुप भन्छ। फिजिकल ग्रुप र बायोलोजिकल ग्रुप भनेर दुईवटा ग्रुप राखिदिएको छ। र तपाईँले अब फिजिकल ग्रुपमा के हेर्नुहुन्छ हेर्नुहोस् त, तपाईँको कम्पलसरी सब्जेक्ट ल हेर्नुहोस्, मजाले तपाईँले कम्पलसरी सब्जेक्ट यसरी छान्न पाउनुहुन्छ। इङ्ग्लिस पढ्नु पर्यो, नेपाली पढ्नु पर्यो, सोसल स्टडिज अथवा म्याथमेटिक्स तपाईँले एउटा छान्न पाउनुहुन्छ क्या। यो चाहिँ कम्पलसरी भयो भने अब अप्सनमा तपाईँले पढ्ने के त भन्दा मैले त्यहाँ राखिदिएको छु स्क्रिनमा, तपाईँले पढ्ने के हो त भन्दा फिजिक्स पढ्ने हो, केमिस्ट्री पढ्ने हो, कम्प्युटर साइन्स पढ्ने हो। फिजिकल ग्रुपलाई भन्दैछु है म, यो फिजिकल ग्रुपलाई, फिजिकल ग्रुपले पनि सोसल पढ्न पाउँछ, फिजिकल ग्रुपले सोसल नपढ्न नि पाउँछ, त्यो चाहिँ आफ्नो चोइस हो। अब यो तपाईँले टोटल कतिवटा सब्जेक्ट भयो भन्दा तपाईँ सोसल पनि लिएर पढ्नुहुन्छ भने 7 सब्जेक्ट भयो, सोसल पढ्दिनँ भन्नुभयो अथवा म्याथ पढ्दिनँ भन्नुभयो भने 6 सब्जेक्ट भयो। यो तपाईँलाई फिजिकल ग्रुपको कुरा गरेँ। त्यसो भए बायोलोजिकल ग्रुपमा जाउँ। बायोलोजिकल ग्रुपमा तपाईँले कम्पलसरी सब्जेक्ट पढ्ने के त भन्दा इङ्ग्लिस, नेपाली, सोसल र म्याथ हो। अब बायोलोजीतिर जाने विद्यार्थीले म्याथतिर जाँदैन, किन? ऊ प्योर बायोलोजी ग्रुप हो क्या। बायोलोजी भएपछि त्यो म्याथका यी terms, terminology, derivative, anti derivative त भन्छ उसले, अनि ऊ छोडिदिन्छ त्यसलाई। किन? उसको मन तन धन केमा छ त भन्दा बायोलोजीमा, नाम निकाल्छु भन्नेमा छ। त्यस पछाडि उसले के पढ्छ? इङ्ग्लिस, नेपाली, सोसल गर्छ। अनि यता आएर चाहिँ के गर्छ? कम्प्युटर साइन्सको ठाउँमा चाहिँ बायोलोजी लिएर पढाउँछ क्या। फिजिक्स र केमिस्ट्री चाहिँ कम्पलसरी सब्जेक्ट हो। फिजिक्स र केमिस्ट्री किन कम्पलसरी सब्जेक्ट हो भन्दा डियर स्टुडेन्ट्स, फिजिक्सबाट पनि तपाईँलाई 20 मार्क्स, केमिस्ट्रीबाट पनि तपाईँलाई 20 मार्क्सको चाहिँ इन्ट्रान्समा क्वेसन सोधिन्छ, बिईमा पनि एमबिबिएसमा पनि। That's they are very very important. र बायोलोजीको 40 मार्क्सको क्वेसन सोध्छ एमबिबिएसमा, होइन? म्याथको 40 मार्क्सको सोध्छ बिईमा, जसले गर्दाखेरि चाहिँ 20 + 20 + 40 + 20 गरेर तपाईँलाई चाहिँ प्रश्नहरू राखिदिएको हुन्छ, 100 मार्क्सको, होइन? अब बायोलोजी लिएर अब तपाईँले अझै अघि एकजना नानीले भन्दै हुनुहुन्थ्यो, सर साइन्सले त के के हुन्छ? ए नानी साइन्सको हेर ल हेर, डेन्जर छ साइन्सको। तपाईँ बिईतिर आयो, इन्डियन एमएससीतिर जानुहुन्छ, इन्जिनियरिङमा एउटा भयो। अर्को पार्ट तपाईँ एमबिबिएसतिर लाग्नुहुन्छ, एमबिबिएस पनि तपाईँ तिनवटातिर लाग्नुहुन्छ स्कलरसिप दिने ठाउँ, इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज जानुहुन्छ, मन्त्रालयमा जानुहुन्छ मिनिस्ट्री अफ एजुकेसनमा, अनि त्यस पछाडि बिपिकेआइएचएस धरानमा तपाईँले चाहिँ इन्ट्रान्स दिनुहुन्छ। यी तिनवटामा नाम निस्केन भने मात्र तपाईँ अन्ततिर दौडिनुहुन्छ, के केमा? बिएससीतिर दौडनुहुन्छ, कोही चाहिँ एब्रोड स्टडीतिर लाग्नुहुन्छ, होइन?
म यसलाई स्क्रिनलाई अलिकति उता सारी। ओके, कोही बिबिएतिर लाग्छ, सबै साइन्स, साइन्सका डनहरू, साइन्स पढेपछिका डन कुराहरू। त्यस पछाडि ऊ कहाँ लाग्छ? अझै छ उसको के छ त अर्को भन्दाखेरि ऊ चाहिँ बिबिएसतिर पनि लाग्छ, सजिलो सब्जेक्टतिर पनि लागेको हुन्छ होइन। अर्को म आइटीतिर लाग्छु, पाइयो, आइटीतिर पनि पायो, इन्भाइरोमेन्ट साइन्सतिर लाग्नु पाउँछ, चार्टर एकाउन्टेन्टतिर जान लाग्छ। यही विविध कुराहरू छन्। र साइन्सलाई किन किङ अफ अल सब्जेक्ट भने भन्दा यो कारणले जहाँ पनि हाम फाल्न पायो कि साइन्सले। यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट छ। Science is a king of all subject होइन। यो कुराहरू मैले राखेँ र यो चेन्जेस ल्याउनेका कुराहरू मैले यहाँ पछि तपाईँहरूलाई गराउँछु मेरो प्रेजेन्टेसनमा। चेन्ज हामीले कमिटमेन्ट पनि गर्नुपर्छ, इफोर्ट पनि गर्नुपर्छ डियर स्टुडेन्ट्स। कमिटमेन्ट पनि छैन, इफोर्ट पनि छैन। हेर्नुहोस् त के बन्दो रहेछ, कमिटमेन्ट पनि छैन, इफोर्ट पनि छैन। यो सी पनि छैन, कमिटमेन्ट पनि छैन, इफोर्ट पनि छैन। म इफोर्ट लाउँछु, म मजाले पढ्छु, मैले बोलेका कुरा म गर्छु भन्ने पनि छैन भने रिमेनिङ अक्षर भने ह्याङ हो। चेन्जेस आएन कि ह्याङ चाहिँ भयो, जसले गर्दाखेरि चाहिँ to change yourself, to make yourself a studious person अथवा राम्रोसँग नाम निकालेर पढ्छु भन्ने विद्यार्थीहरूले चाहिँ कमिटमेन्ट पनि गर्नु पर्यो, इफोर्ट पनि गर्नु पर्यो। In this way we need to go. मैले यो भन्दै मैले स्क्रिन चाहिँ स्टप गरेँ। ल, अब यस पछाडि क्वेसन कसलाई के राख्न मन छ, हात उठाइदिनुहोस्। छ छ छ क्रिस, तपाईँले भन्नुभएको रेडियोलोजिस्ट, ल्याब टेक्निसियन भनेको त्यही पार्टमा हो क्या। त्यो एमबिबिएस र आइओएम, आइओईको आइओएमको पार्टमा त्यसका विभिन्न ब्रान्च हुन्छन् क्या। आइओएममा तपाईँले डक्टर मात्र पढ्ने होइन नि त, आइओएममा तपाईँ चाहिँ विभिन्न पढ्न पाइहाल्नु, रेडियोलोजिस्टतिर जानु पायो, एक्सरेका कुराहरू तपाईँले त्यहाँ सिक्न पाउनुहुन्छ होइन। यसरी चाहिँ तपाईँहरू अगाडि बढ्नु पर्ने हुन्छ। Sir good afternoon, science लिएर यो हामीले इलेक्ट्रिकल र मेकानिकल इन्जिनियरिङ गर्नु पर्दा कुनमा बढी फोकस गर्नु? फिजिक्स एन्ड म्याथ हो डियर स्टुडेन्ट्स, डियर रमेश, फिजिक्स र म्याथ हो त्यसको लागि। र तपाईँले +2 विथ म्याथ लिनुपर्ने हुन्छ। ब्याचलरमा इन्जिनियरिङ गराउन बायो र म्याथ्स लिए हुन्छ? अफकोर्स ब्याचलरमा इन्जिनियरिङ गर्नलाई तपाईँले बायो छोडिदिनुहुन्छ, म्याथतिर जानुहुन्छ यदि तपाईँको इन्जिनियरिङतिरको हो भने। एमबिबिएसको लागि 11 12 पढ्न कुन कलेज राम्रो हुन्छ? मैले भनिरहेको छु अघि पनि आकृति, तपाईँले मिस गर्नुभयो होला। जहाँ तपाईँलाई ख्याल हुन्छ, जहाँ तपाईँको चाहिँ एक्नोलेजमेन्ट हुन्छ, कपी स्ट्याम्पिङ हुने ठाउँ, त्यसपछि तपाईँको चाहिँ राम्रोसँग केयर हुने ठाउँ, तपाईँलाई एक्नोलेज भएर तपाईँले गरेका कुराहरूको मूल्याङ्कन गरिदिने ठाउँ र कस्ता खालका इन्टरप्रेनर हुन् कि एकाडेमिसियन मान्छे हुन्, विगत वर्षदेखि कस्तो तरिकाको रिजल्ट छ, कस्तो तरिकाको चेन्जेस ल्याउन खोजेका छन्, ती खालका कुराहरू वेबसाइटदेखि लिएर सम्पूर्ण कुरामा हेरेर बङ्गालो भन्दा पनि जहाँ तपाईँलाई चाहिँ बङ्गालो बनाउने कुराहरू सिकाउँछ, बङ्गालो हेरेर होइन, बङ्गालो बनाउनको लागि कस्तो तरिकाले पढ्ने, कस्तो तरिकाले तपाईँको आर्थिक उन्नति हुनेदेखि लिएर तपाईँ प्रेस्टिजियस फेम यो सोसाइटीमा प्रेस्टिजियस कसरी हुन सक्नुहुन्छ, जसको मिसन स्टेटमेन्ट त्यो तरिकाको छ, ती कलेज तपाईँले छान्दा बेस्ट हुन्छ। सर हजुरको कलेजमा फार्मेसी छ? अहिले हामीले त फार्मेसी चलाउँदैनौँ, +2 साइन्ससम्म हो, म्यानेजमेन्ट र साइन्स दुइटै छ, +2सम्म हो। तर तपाईँलाई त्यो फार्मेसीमा नाम निकाल्ने के के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर चाहिँ मैले अघि पनि भने, तपाईँलाई प्री मेडिकल कोर्स र प्री ब्याचलर इन्जिनियरिङका कोर्स चाहिँ हामीले हरेक क्लासकै दिनदेखि नै सुरु गर्छौँ फिजिकल रूपमा, र अनलाइनमा पनि अहिले तपाईँहरूलाई इन्ट्रान्सको गराइरहेका छौँ। ओके, नितेश सिंहले भन्नुभएको छ कलेजको नाम तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भयो होला। म चाहिँ the celebration co-ed कलेजको भाइस प्रिन्सिपल हुँ र मेरो चाहिँ एमएससी फिजिक्स हो। म एमबिबिएस पनि मैले पढेको हुँ र मैले पढेको भन्दा मैले नाम 132 पूर्णाङ्क ल्याएर म चाहिँ त्यस पछाडि टिचिङ करियरमा छिरेको हुँ र पछि म तपाईँलाई फेरि समय मिल्यो भने आगामी दिनमा पक्का पनि तपाईँहरूलाई साथ दिनेछु यसमा पनि। र मैले यहाँ म्यासेज आइरहेछ, ओके, मैले फेरि पनि विद्यार्थीहरूलाई जानकारी गराएँ र आगामी दिनमा अझै के पढ्दा कस्तो हुन्छ, अझै तपाईँलाई केही लाग्यो भने त्यसको बारेमा न्यारेटिभ सहित पनि म बताउनेछु। मैले बुझिनँ यो सुन्दरमणिले राख्नुभएको प्रश्न मैले बुझिनँ, तपाईँले फेरि हात उठाइदिनुहोस्, म अनम्युट गराइदिन्छु। बिएससी नर्सिङ र डेन्टल कुनमा बढी स्कोप छ? दुइटै राम्रो छ। बिएससी नर्सिङ र डेन्टल पनि तपाईँको चाहिँ +2बाट अलि छैन, के अरे +2 पास गरिसके पछाडि डेन्टल पनि जाने छ र डेन्टल पनि एउटा अहिले चाहिँ छुट्टै हस्पिटल भएको छ क्या, डेन्टल हस्पिटल होइन, नामै डेन्टल हस्पिटल भनेपछि स्कोप छ है। नर्सिङको भइहाल्यो, बिएससी नर्सिङको। त्यसै गरी इसिए चार्ज, इसिए भने सोनुले राख्नु भएको छ इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ तपाईँहरूलाई चाहिँ अब विभिन्न आफ्नो कलेजको हुन्छ। हाम्रोमा चाहिँ विशेष गरी सेलिब्रेसनमा चाहिँ के राख्छौँ हामीले? बास्केटबल, त्यस पछाडि तपाईँहरूलाई चाहिँ बाहिर घुमाउनुको लागि गोल सेटिङ भन्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय तरिकाको प्रोग्रामहरू राखेका छौँ। हाम्रा चाहिँ हरेक वर्ष 35देखि 40जना विद्यार्थीहरू चाहिँ बाहिर जानुहुन्छ। कहिले थाइल्यान्ड, कहिले चाहिँ प्रेजेन्टेसन, पेपर प्रेजेन्टेसन गर्न जानुहुन्छ, कोही रोमानिया म्याथको प्रेजेन्टेसन गर्न जानुहुन्छ, कोही युके जानुहुन्छ। विद्यार्थीहरू भिजिट गर्न पाउनुहुन्छ विभिन्न कलेजमा। त्यो चाहिँ हामी फेरि प्यारेन्ट्सहरूसित कोलाबोरेसन गर्छौँ। त्यहाँको बस्ने खाने सम्पूर्ण कुराहरू चाहिँ फ्री हुन्छ। त्यो बेला मात्र प्लेन टिकट अप एन्ड डाउनको कुराहरू चाहिँ हामीले सपोर्ट गर्छौँ। त्यसमा कसरी तपाईँहरूले चाहिँ गर्ने हो भनेर अभिभावकसँग हामीले कुरा गर्छौँ। अनि त्यसले एडमिसन गर्न के गर्नुपर्छ? अहिले एडमिसनको बेलै भएको छैन। एडमिसन हुने भनेको चाहिँ रिजल्ट आइसके पछाडि हो। इन्ट्रान्समा एमसिक्यू मात्र आउँछ, एमसिक्यू प्लस नेपाली र इङ्ग्लिसको अलिअलि कुराहरू आउँछ। ओके, एजेन्ट भन्नुभएको छ। एजेन्ट पढ्नलाई त जुन विषय तपाईँले ब्रोकर, त्यसलाई हामीले चाहिँ यो डिएएलएल दलाल भन्दैनौँ अहिले। अहिले त्यसलाई ब्रोकर भन्छौँ है, ब्रोकर भन्छौँ। त्यो ब्रोकर भनेको चाहिँ कस्तो भन्दा तपाईँले जुनसुकै तपाईँ सेयर मार्केटबाट पनि तपाईँ ब्रोकर बन्न पाउनुहुनेछ, ल्यान्डको तपाईँ रियल इस्टेटतिर पनि लाग्न सक्नुहुन्छ। त्यसलाई हामी रियल इस्टेट भन्छौँ बिजनेस पर्सपेक्टिभमा। यसरी चाहिँ जान सकिन्छ। र sir, highest paid job in Nepal के के छन्? यहाँ चाहिँ तपाईँको दिमाग जसमा बढी हुन्छ, त्यही नै हो डियर स्टुडेन्ट। किन टिचिङ गरेकाले पनि हाई पे पाएका छन्। जसले मेहनत गरेका छन्, उसले त पाइहाल्छ नि। साइन्स म्याथ लिएर पढ्ने टिचरहरूको सबभन्दा हाई स्यालेरी हो इन होल नेपालभरिमै, होइन? सरकारी कम्युनिटी स्कुल्समा चाहिँ सेम हुन्छ, तर बिहान र बेलुका त उहाँहरू ट्युसनहरू पढाउनुहुन्छ। 45,000 रुपियाँ चाहिँ स्केल छ, गभर्मेन्ट स्केल छ भने बिहान कोचिङ, बेलुका कोचिङ अनि प्राइभेट स्कुलमा पढाउने आदि इत्यादि गर्दाखेरि एराउन्ड 1 लाख त साइन्स टिचरले, म्याथ टिचरले कमाइहाल्छ, होइन? र अब अर्को हाई पेमेन्ट भनेको यदि तपाईँ ब्याङ्कको ठुलो म्यानेजर हुनुभयो भने तपाईँको 7 लाख 8 लाख रुपियाँ हुन्छ स्यालेरी, होइन? त्यो बन्ने भनेको के हो भन्दाखेरि एमबिए गर्ने विद्यार्थी अथवा चार्टर एकाउन्टेन्टको रूपमा गएर काम गर्ने विद्यार्थी, ती जो चाहिँ असल रिडर हो, राम्रो मेहनत जसले गर्छ, ती विद्यार्थी बन्न पाउनुहुनेछ। ल, बहुत सुन्दर इन्टरेक्सन भएको छ। सर, इन्ट्रान्स मोडल क्वेसन मेलमा म दिन्छु, यसलाई तपाईँले पिर गर्नु पर्दैन। म एउटा रियल एकाडेमिसियन भएको हुनाले I will support you in this thing. तपाईँलाई इन्ट्रान्सका क्वेसन, पास्ट क्वेसन, पिडिएफ किताब, होइन, मसित भएका ती चाहिँ तपाईँहरूलाई, तपाईँहरू though you are in college Celebration or not, no problem, but I will hand over to you. अर्को, why do we need to read Nepali subject? कस्तो राम्रो प्रश्न है। खासै यसमा चाहिँ एउटा कथा जोडिएछ। +2 साइन्स गर्ने विद्यार्थीले चाहिँ 12 कक्षामा नेपाली राखेको थियो कि पहिला, अहिले चाहिँ 11 12 दुइटैमा भयो। प्रोनाउन्सिएसनै गर्न सकेन, मातृभाषाको कुराहरू जानेन विद्यार्थीले, होइन? अब सुई लाउनु पर्ने कुरा, पानी दिए भन्ने कुरामा चाहिँ पानी भन्न नआएर वाटर वाटर भन्दाखेरि चाहिँ प्रब्लम भयो, होइन? यो कुराहरू सिकाउनलाई चाहिँ यो कुराहरू चाहिँ नेपाली मातृभाषाको कुराहरू पनि जान्नु पर्यो र भूगोलका कुराहरू। जस्तो तपाईँ डक्टरहरू एपोइन्ट हुनुभयो, तपाईँलाई त ट्रान्सफर गरिदिन्छ, ल त्यो ठाउँ जानुहोस् भनेर, रुकुम, हुम्ला, जुम्ला कतै पठाइदियो मानौँ, तर त्यहाँका चाहिँ बासिन्दाहरूले चाहिँ पर्फेक्ट नेपाली त बुझ्नुहुन्न, अब इङ्ग्लिस त बुझ्नुहुन्न। पर्फेक्ट इङ्ग्लिस नबुझिसकेपछि त्यहाँ त नेपाली भाषा चाहियो। नेपाली भाषामा तपाईँको चाहिँ 10 कक्षासम्मको मात्र बेसले पुग्दैन भनेर चाहिँ 11 12मा नेपाली भाषा राखेको हो। र अर्को हाम्रो कल्चरको बारेमा सबैजनालाई जानकारी होस् भनेर राखेको हो। र यति भन्दै म अब आजको क्लासको लागि साइन्सका विद्यार्थीहरूले चाहिँ मिटिङ छोड्न सक्नुहुनेछ। त्यसै गरी अब आज हाम्रो सामु आइसक्नु भएको छ विकास अर्याल सर, जसले म्यानेजमेन्टको कोर्सलाई अगाडि बढाउनुहुन्छ। र एकाउन्ट लिएर पढ्दा के के हुन्छ, मैले अघि पनि जानकारी गराएँ। चार्टर एकाउन्टेन्ट बन्नलाई तपाईँ साइन्स लिएर पढ्न नि पाउनुहुन्छ, म्यानेजमेन्ट लिएर पढ्न पाउनुहुनेछ। तर तपाईँलाई अझ एकाउन्ट लिएर अरू अरू फाइदा के, बिबिएका कुराहरू, सम्पूर्ण संस्थाहरू चलेको कसरी छ, एकाउन्टिङ भनेर त त्यो ब्रान्च हो। हस्पिटल जानुहोस्, स्कुल जानुहोस्, जुनसुकै क्षेत्र जानुहोस्, एकाउन्टिङका कुराहरू त हुन्छन्, होइन? जसले गर्दाखेरि यस केमिस्ट्रीको क्लास हुँदैन उत्सव, किनभने आज म ओरिएन्टेसनमा लागेँ, सर आज एब्सेन्ट हुनुभएको छ जस्तो लागेको छ, कारण उहाँको नेटको प्रब्लम भनिराख्नु भएको थियो। त्यसकारण मैले चाहिँ यति भन्दै आजको यो रेकर्डिङलाई पनि मैले स्टप गरेँ।